स्वागत गर्न चाहन्छु। र हामीले परमेश्वरको वचनबाट सिकिरहेका छौँ। हामीले ट्याबरनेकल विथ the lord, प्रभु येशू ख्रीष्टसँगको छाप्रो, उहाँसँगको वासस्थानको बारेमा हामीले परमेश्वरको वचनबाट एक एकवटा कुराहरूलाई सिकिरहेको छौँ। अनि यो सिक्दै गर्दाखेरि हामीले क्वालिफिकेसन, पहिलोटे फलको क्वालिफिकेसनलाई सिकिसकेका छौँ, उसको योग्यता के हो भन्ने कुराहरूलाई हामीले सिकिसकेका छौँ। अनि हामीले सिक्दै गरेको कुरालाई अब हामी यसलाई समअप गर्दै जाँदैछौँ। अहिलेसम्म हामीले के के कुरालाई सिक्यौँ भन्ने कुरालाई बताउन चाहन्छु। हामीले सिक्दै गरेको कुरामा एउटा टाइम लाइनलाई हामीले समयको रेखालाई हामीले हेऱ्यौँ। किन भन्दाखेरि चाहिँ परमेश्वरले सबै कुराको समय राखिदिनु भएको छ अनि उहाँले समयदेखि बाहिर केही कुरा पनि गर्नुहुन्न। उहाँको काम गर्ने एउटा समय छ अनि त्यो समयको रेखालाई उहाँले एकदमै फलो गर्नुहुन्छ। टाइम लाइनलाई प्रभु आफैले पनि फलो गर्नुहुन्छ। अनि हामीले यो टाइम लाइनको बारेमा परमेश्वरको वचनबाट सिकिरहेका छौँ। अनि आज यो कुराको एउटा ओभरभ्यू तपाईँलाई दिन चाहन्छु। अनि आज म तपाईँलाई सिलहरूको बारेमा, छापहरूको बारेमा, बाइबलमा बिब्लिकल सिल्सहरूको बारेमा तपाईँलाई केही कुराहरू एक्सप्लेन गर्न चाहन्छु। त तपाईँले मसँग यति बेला परमेश्वरको वचन हामी हेर्न गइरहेका छौँ। अनि परमेश्वरको वचनलाई हामीले हेर्दै गर्दाखेरि हामी प्रकाशको पुस्तक 6 अध्यायलाई खोल्छौँ। प्रकाश 6 अध्याय सबैजनाले मसँग खोल्नुहोस्। अनि आज भन्दाखेरि 1-2 वर्ष अगाडि, even during the time of pandemic 1-2 वर्ष होइन, 2-3 वर्ष अगाडि हामीले पेन्डेमिकको समयमा यो टाइम लाइनलाई स्टडी गरेको थियौँ। तर त्यति बेला त्यसको यो वचनको जुन रेलेभेन्स थियो, आज त्यो भन्दाखेरि अझ बेसी छ। किनभने हामीले सिक्दै गरेको समयदेखि आज हामी कहाँ आइपुगेका छौँ, कति अगाडि बढेर गइसकेका छौँ भन्ने कुरालाई म यो वचनबाट तपाईँहरूसँग सेयर गर्न चाहन्छु। अनि प्रकाशको पुस्तक 6 अध्यायलाई खोल्नुभयो भने म तपाईँलाई आज सिलको बारेमा बताउन गइरहेको छु। सो सबैले ध्यान दिएर बुझ्नुहोला, किनभने अगाडि पनि हामीले सिललाई सिकेका थियौँ, तर अब तपाईँले झन् राम्रोसँगले यो कुरालाई बुझ्नुहुन्छ। अस्ति चाहिँ मैले तपाईँलाई आउटलाइन दिएँ र हामी कहाँसम्म पुगेको छौँ भन्दाखेरि चाहिँ ऱ्याप्चरसम्म है, पुनरुत्थानसम्म पुगेका छौँ। सो पहिलो पुनरुत्थान चाहिँ कसरी ट्रिगर हुन्छ, ऱ्याप्चर चाहिँ कसरी ट्रिगर हुन्छ, त्यतिकै मान्छेहरूले यो डेट त्यो डेट फिक्स गरेर हुँदैन। तर बाइबलमा हामीलाई डेट, समय र घडीको विषयमा चाहिँ कसैलाई थाहा छैन भनेको छ। डे एन्ड our, त्यो दिन र त्यो घडीको विषयमा थाहा छैन भनेर बताएको छ, तर ऋतुको बारेमा थाहा छैन भनेर चाहिँ भनेको छैन। इनफ्याक्ट पावलले थेसलोनिकीको मण्डलीलाई चाहिँ के भनेको छ भने चाहिँ तिमीहरू चाहिँ थाहा छ प्रभुको आगमनको बारेमा, तिमीहरू अवेर छैनौ। अहिले त्यो भर्सेसहरूमा पनि म आउँछु अनि यो कुराहरूलाई हामी सिक्नेछौँ। सो तपाईँले प्रकाशको पुस्तक 6 अध्यायलाई खोल्नुभयो भने आउनुहोस्, पहिला हामीहरू यति बेला प्रार्थना गर्नेछौँ अनि परमेश्वरको वचनभित्र पसिजानेछौँ। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु, तपाईँ भलो परमेश्वर हुनुहुन्छ। तपाईँको भलाइ अनि तपाईँको करुणा चाहिँ सदा सर्वदा रहिरहँदछ। प्रभु आजको यस समय हामी तपाईँको अगाडि आउँछौँ। हाम्रो जीवन प्रभु हामी तपाईँमा लिएर आउँदछौँ। पवित्र आत्मा प्रभु हामी जसै तपाईँको अगाडि आउँछौँ आज प्रभु तपाईँको कुराहरूलाई सिक्दैछौँ। तपाईँ हामीसँग के बोल्दै हुनुहुन्छ प्रभु, त्यो कुराहरूलाई हामी सुन्न चाहन्छौँ, त्यो कुराहरूलाई हामी बुझ्न चाहन्छौँ। प्रभु आज यो वचनद्वारा हामी हरेकको हृदयमा एउटा तयारी आएको होस्। प्रभु अस्ति हामीले सिक्यौँ लास्ट टाइम, प्रभु हामी तपाईँसँग डराउनुपर्छ। तपाईँको वचन प्रकाशको पुस्तक 14 अध्यायको 7 पदले भन्छ, परमेश्वरसँग डराऊ किनभने इन्साफको घडी आएको छ। प्रभु hour of judgment has come भनिकन प्रभु आज साँच्चै नै आज प्रतिशोधको दिन, थुमाको क्रोधको दिन, बदला लिने दिन, त्यो दिन प्रभु आज साँच्चै नै हाम्रो नजिक, हामी त्यसको अन्तिम घडीमा आइपुगेका छौँ। अनि प्रभु तपाईँले हाम्रो आफ्नो वचनहरू हामीलाई दिनुभएको छ। जब हामी खोज्छौँ, जब हामी घचघचाउँछौँ, जब हामी माग्छौँ, प्रभु तपाईँले हामीलाई दिनुहुन्छ।
र यो वचनले चाहिँ हाम्रो हृदय चाहिँ सम्पूर्ण रूपमा तयारी भएको होस्। सम्पूर्ण रूपमा हामी तपाईँको सत्यतासँग अगाडि बढ्न चाहन्छौँ प्रभु। हामी धन्यवाद दिन्छौँ तपाईँको अनुग्रहको लागि, तपाईँको कृपाको लागि धन्यवाद प्रभु। आज जसै हामी तपाईँको वचनलाई सिक्दैछौँ प्रिय पवित्र आत्मा, यो वचनद्वारा चाहिँ हामी हरेकको हृदय तयारी भएको होस् अनि तपाईँलाई महिमा मिलोस्। धन्यवाद प्रभु, यो समयलाई तपाईँको हातमा राख्दै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। सो हामीले सिक्दै गरेको कुरा प्रकाशको किताब 6 अध्यायबाट आज सिलको बारेमा म तपाईँहरूलाई बताउन चाहन्छु। सो तपाईँले प्रकाशको पुस्तक 6 अध्याय खोल्नु भएको छ भने एकछिन त्यहाँबाट बुकमार्क राख्नुहोस् अनि पहिलो थेसलोनिकी 5 अध्यायमा आउनुहोस्। सो किनभने यो वचन बुझ्नुको लागि हाम्रो ग्राउन्ड्स, हाम्रो भूमिहरू पनि तयारी हुन आवश्यक छ। सो पहिलो थेसलोनिकी 5 अध्यायको 1 अनि 2 पद, 1, 2, 3 पदलाई पढ्न चाहन्छु। यो सिललाई बुझ्नुभन्दा अगाडि है, यो सिलको टाइमिङलाई बुझ्नुभन्दा अगाडि। सो प्रभुको वचनभित्र चाहिँ जहिले पनि एउटा अगमबानी हुन्छ है, जहिले पनि। जस्तो कि त्यो भनेको के हो, तपाईँहरूले हामी कोही कोही बेला यो यस्तो सुनाइलाई हल्का लिन्छ। जस्तो कि अब हामीले पावलले पत्र लेखेको छ नि त यो थेसलोनिकीको मण्डलीलाई, तर यो पत्र चाहिँ कसको ग्राउन्डमा हो भन्दाखेरि चाहिँ it is on the ground of prophecy है। सो जहिले पनि परमेश्वरको वचनलाई चाहिँ हामीले कसरी चिन्छौँ भन्दाखेरि चाहिँ त्यो वचनको चाहिँ एटलिस्ट दुईटा या तिनवटा टेस्टिमनी हुन्छ है। त्यही एउटा कुरा चाहिँ दुई ठाउँ लेखेको हुनुपर्छ कि चाहिँ तिन ठाउँ लेखेको हुन्छ। सो तर अब जस्तो प्रोफेसीको कुरा त अब दुई तिन ठाउँ होइन, त्यो त अब सैकडौँ ठाउँ लेखेको छ। तर जस्तो यो रिड गर्दै गर्दाखेरि म तपाईँलाई एक्सप्लेन गर्न चाहन्छु। फर्स्टमा यसरी लेखेको छ, तर भाइ हो, समय र बेलाको विषयमा है, समय र बेला भन्ने वर्ड चलाएको छ। अब त्यो वर्डलाई उपदेशक 3 अध्यायको 1 र 2 पदमा लेखेको छ है, सूर्य मुनि हरेक कुराको समय र बेला छ भनेको छ। सो अब यो चाहिँ चिठी थियो थेसलोनिकीको मण्डलीलाई लेखेको, तर यही कुरा चाहिँ फेरि अब यो चाहिँ ओ त्यो त पत्र मात्रै हो नि, जस्ट लेटर मात्रै हो तपाईँले भन्न सक्नुहुन्छ। तर तपाईँले एक्लिजियास्टिसमा गएर हेर्नु, उपदेशकमा गएर हेर्नु भने एकैछिन यहाँ बुकमार्क राख्नुहोस्। कसरी हामी यसलाई फाइन्ड आउट गर्छ, फेरि यहाँ अर्को बुकमार्क राख्नुहोस्, उपदेशक 3 अध्यायमा गएर पढ्यो भने त्यहाँ पनि त्यही भनेको छ। 3 अध्यायको 1 पदमा सबै कुराको लागि समय छ र आकाशमुनि सबै कार्यकलापको बेला छ। सो अब थेसलोनिकी 5:1 के भन्दैछ, तर भाइ हो, समय र बेलाको विषयमा तिमीहरूलाई केही लेख्ने आवश्यकता छैन। त्यो चाहिँ किन भनेको भन्दाखेरि चाहिँ त्यत्तिकै लु अन्दाज काँडा भनेको होइन, तर वचनले हामीलाई यसरी सिकाउँछ। सो यहाँ वचनले भन्दैछ कि सबै कुराको चाहिँ के छ, समय छ र आकाशमुनि सबै कार्यकलापको बेला छ। सो यसलाई नबुझ्दाखेरि चाहिँ मान्छेले के भन्छ, ओ जे गर्दा पनि हुन्छ है, संसारसँग एकसाथ एउटा हुने बेला पनि छ, फेरि प्रभुसँग एकसाथ हुने समय पनि छ है, दुईटालाई ब्यालेन्स गर्नु, दुईटालाई सन्तुलन गर्नु भनिकन मान्छेले भन्ने गरेको होइन। It is not like that, त्यो होइन, त्यो भनेको चाहिँ यो भनेको होइन है, सुन्नुहोस्। सो ओके, सो मैले तपाईँलाई एउटा प्रुफ देखाएँ है। यहाँ पहिलो थेसलोनिकी 5:1 समय र बेला भनेको छ, फेरि उपदेशक 3:1 समय र बेला भनेको छ। So it is like this. तपाईँले वचनलाई, प्रोफेसीलाई इन्टरप्रेट गर्नुहुन्छ, ट्रान्सलेट गर्नुहुन्छ, कसरी ट्रान्सलेट गर्नु, कसरी इन्टरप्रेट गर्नु स्क्रिप्चर्स भनेर, स्क्रिप्चर्सबाट तपाईँको ड्रिम्स प्रोफेटिक हो या त्यो जस्ट एउटा दिनभरिको मेहनतबाट या थाकेर या गफबाट निन्दाबाट आएको हो भने अब कसरी चिन्नु भन्दाखेरि चाहिँ वर्डमा जानुपर्छ। जस्तो पावलले यो पत्र लेख्दैछ, यहाँ समय र बेला भन्यो, उपदेशक 3:1 पनि समय र बेला छ। अब यहाँ भन्दैछ, तर भाइ हो समय र, अब थेसलोनिकीमा आएँ म, तर भाइ हो समय र बेलाको विषयमा तिमीहरूलाई केही लेख्ने आवश्यकता छैन, किनकि तिमीहरू आफै राम्ररी जान्दछौ, प्रभुको दिन त रातमा चोर आए झै आउँछ। अब यहाँ हेर्नुहोस्, प्रभुको दिन, डे अफ the lord. अस्तिको नोट्समा मैले तपाईँलाई है। मैले तपाईँलाई नोट्समा देखाएँ नि, तपाईँले हेर्नुभयो, याद गर्नुभयो होला। तर ओके, म जे भए पनि प्रभुको दिन यो नोट्समा हेर्नु भने त्यसलाई थुप्रो दिन भनेको छ, परमप्रभुको दिन भनेको छ। मैले यहाँ 12वटा निकालेको छु, तर it's more than 12 है, धेरै छ, मोर देन 12, 30 प्लस। त्यो दिनलाई विभिन्न किसिमको नाम दिएको छ, जस्तो कि परमप्रभुको दिन यहाँ पनि भन्दैछ, तर प्रभुको दिन रातमा चोर आए जस्तै आउँछ। अब यहाँ तिनवटा वर्डलाई हेर्नुहोस्, प्रभुको दिन। सो प्रभुको दिन, मैले अस्ति तपाईँलाई प्रभुको दिन भन्ने यो रेफरेन्सेसहरू देखाएँ, जस्तो यशैया 13:6-10मा, 6मै लेखेको छ, परमप्रभुको दिन भनेर लेखेको छ। सो परमप्रभुको दिन चाहिँ कसरी आउँछ अरे? हेर्नुहोस् त, कसरी आउँछ अरे? हजुर, चोर जस्तो होइन, चोर जस्तो होइन, रातमा चोर जस्तो। सो त्यो वर्डलाई हेर्नुहोस्, रात, रात। अब रात भन्दैछ नि त, रात भनेको चाहिँ राति 12 बजे। अब रात भन्ने चाहिँ कसरी बुझ्नुहुन्छ, कसरी बुझ्नुहुन्छ तपाईँले? अब आज हाम्रो यहाँ रात छ भने अर्कोपट्टि चाहिँ के छ? दिन छ नि त। सो मिल्यो हिसाब है, रात हुनु पऱ्यो नि त, it has to be night, रात हुनु पऱ्यो। तर पृथ्वी चाहिँ कसरी डिभाइड भएको छ? एउटा भाग उज्यालो छ, अर्को भाग अँध्यारो छ। त्यसो भए कुन चाहिँ रातको कुरा गरेको? Which is that night? त्यो रातको कुरा गरेको यशैया 60मा कुरा गरेको छ है। अब यो हामीलाई थाहा छ, यशैया 60:1मा के भनेको छ? यशैया 60:1 पदमा, ल सबैले खोल्नुहोस्। अब रातलाई हेरौँ, रातको विषयमा कुरा गरेको छ प्रफेटले। सो प्रभुले बोल्नु भएको प्रभुको वचनहरू चाहिँ आत्मिकी हो नि त। त्यसले गर्दाखेरि तपाईँले कहिले पनि अब है यसो यो घडीको टाइम या यो रातको कुरा गर्दाखेरि मिल्दैन त्यो है। रातमा चोर आए जस्तै आउँछ भनेको छ। सो यहाँ भन्दैछ 60:1 अनि 2 पदमा, विशेष गरिकन 2 पद, तर 1 र 2 पद सँगै पढ्छु। उठ, प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। हेर, अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ। सो त्यो रात भनेको चाहिँ कुन चाहिँ समय रहेछ हजुर? जब अँध्यारोले के गरेको हुन्छ? पृथ्वीलाई ढाकेको हुन्छ। अनि घोर अन्धकारले चाहिँ के गर्छ अरे? मानिसहरूलाई ढाकेको छ। अब म तपाईँलाई आज सिलको बारेमा बताउन गइरहेको छु नि त, त्यहाँदेखि मात्रै तपाईँले सिललाई बुझ्छ, नत्र भने बुझ्दैन। सो फर्स्टमा चाहिँ हामी यो कुरालाई बुझ्दैछौँ है, कसरी आउँछ अरे? त्यो चाहिँ रातमा आउँछ। कुन चाहिँ रात रहेछ बुझ्नुभयो तपाईँले? नाइट, रात चाहिँ कुन चाहिँ रहेछ? फिजिकल नाइट रहेछ त्यो हजुर। अमेरिकामा उज्यालो हुँदाखेरि एसियामा अँध्यारो हुने रातको कुरा गरेको होइन, होइन। सो मान्छेले चाहिँ के सम्झिन्छ, अब हामी पनि प्रार्थना गर्छौँ नि है, म पनि गर्छु, प्रभु आज राति पनि तपाईँ आउनु भयो भने नछोडिदिनुहोस् है भन्छ नि, सबैले भन्छ है, भन्छ तपाईँहरूले हजुर? भन्छ, म पनि भन्छु प्रभु नछोड्नुहोस्, नछोड्नुहोस्। किनभने अब प्रभुले अनर नै गर्नुहुन्छ नि त्यो प्रार्थनालाई पनि। तेरो यशैया 60:1 अनुसार मिलेन त भन्नुहुन्न, त्यो शब्दलाई प्रभुले डिसअनर पनि गर्नुहुन्न। तर रात भनेको चाहिँ त्यो टाइम हो, बाइबलले भन्दैछ, जब अँध्यारोले पृथ्वीलाई के गर्छ? ढाक्छ, अनि घोर अन्धकारले मानिसहरूलाई ढाकेको हुन्छ, त्यसलाई चाहिँ रात भनेको छ। सो पहिलो थेसलोनिकी 5 अध्यायको शब्दलाई हेर्दैछौँ है। सो प्रभुको दिन, समय र बेला, प्रभुको दिन, त्यहाँदेखि रातमा चोर आए जस्तै आउँछ है। सो त्यो चोर भन्ने वर्डलाई थुप्रो टाइम बाइबलमा बताएको छ। चोर आएको चाहिँ कसैले पनि थाहा पाउँदैन, कसैले पनि थाहा पाउँदैन, कसैले पनि थाहा पाउँदैन चोर आएको चाहिँ। अनि बाइबलले भनेको छ चोर चाहिँ किन आउँछ? चोर्नु, मार्नु र नाश गर्न आउँछ। सो परमप्रभुको दिन भयानक हुन्छ नि, त्यो दिन चाहिँ ठुलो विनाश हुन्छ। अन्त त तपाईँले यो नोट्सलाई हेर्दै गर्दाखेरि प्रभुको दिनलाई चाहिँ के के भनेको छ है? विनाशको दिन भनेको छ नि, विनाशको दिन है। त्यो चाहिँ यस्तो डरलाग्दो विनाशको दिन हुन्छ। मैले तपाईँलाई रेफरेन्स पनि दिएको छु, त्यो विनाशको दिन चाहिँ कहाँ कहाँ भनेको छ भनिकन। त्यो चाहिँ एउटा विनाशको दिन, महान डरलाग्दो थुमाको क्रोधको दिन भनेको छ है। सो यो रेफरेन्सलाई तपाईँले हेर्नुभयो भने त्यहाँ तपाईँले भेटाउनुहुन्छ विनाशको दिन। यस्तो विनाश हुन्छ त्यो चाहिँ मान्छेले कल्पना पनि गर्नु सक्दैन। सो त्यो दिन चाहिँ आउँदैछ भनिकन परमेश्वरको वचनले हामीलाई बताएको छ। सो त्यो एउटा विनाशको दिन, चोर जस्तै गरी आउने दिन भनेको चाहिँ त्यो दिनले चाहिँ केलाई लिएर आउँछ? विनाशलाई लिएर आउँछ। किनभने चोर चाहिँ चोर्नु, मार्नु र नाश गर्नु आउँछ है सर। र प्रभु येशू ख्रीष्टलाई शैतानसँग कम्पेयर गरेको होइन, तर त्यो दिन चाहिँ that day, त्यो दिन चाहिँ विनाशको दिन हुन्छ। जब उहाँ चाहिँ चोर जस्तै गरी, त्यो दिन चोर जस्तै गरी आउँछ। र चोरले आएपछि जहिले पनि विनाशलाई लिएर आउँछ। तर यशैया 60:1 के भनेको छ? तर तँमाथि चाहिँ है, अब तँमाथि चाहिँ के हुन्छ? परमप्रभु चम्कनुहुन्छ र उहाँको ज्योति चाहिँ तँमाथि प्रकट हुन्छ। अब त्यही दिन नै हुँदैछ। एउटाको लागि चाहिँ कस्तो दिन छ हजुर? घोर अन्धकारको दिन छ। तर अर्को मान्छेको लागि चाहिँ कस्तो छ हजुर? परमेश्वरको ज्योति चम्किने दिन छ। सो मैले अस्ति तपाईँलाई भन्दै थिएँ, कतिजना मान्छेले चाहिँ यस्तो भन्छ कि त्यो ग्रेट ट्रिबुलेसनमा, महासङ्कष्टमा चाहिँ सबैजना पर्छै पर्छ भनेर भन्छ है। होइन, सङ्कष्टमा पर्छ, अहिले परिरहेको छ, प्रसूतिमा पर्छ। तर जुन दिन शहीदको गन्ती पुरा हुन्छ, जुन दिन नम्बर अफ the martyrs, शहीदको गन्ती पुरा हुन्छ, त्यो दिन चाहिँ प्रभु येशू ख्रीष्ट आउनुहुन्छ। तर त्यो दिन चाहिँ उहाँ बादलमा भेट्छ, बादलमा उठाइन्छ मान्छेहरू चाहिँ। त्यो दिन चाहिँ प्रभु येशू ख्रीष्ट बादलमा, तर सेकेन्ड कमिङमा चाहिँ उहाँको खुट्टाले माउन्ट अफ ओलिभलाई टेक्छ। अनि जब चाहिँ उहाँ पृथ्वीको राजा हुनुहुन्छ, जकरियाको किताब 14 अध्यायमा लेखेको छ त्यो कुरालाई। सो फर्स्ट कमिङ चाहिँ पहिलो चोर जस्तै गरी आउने दिनमा चाहिँ मानिसहरू बादलमा उठाइन्छ। तर सेकेन्ड कमिङ चाहिँ के हुन्छ? उहाँको खुट्टाले टेक्छ अनि उहाँ पृथ्वीको राजा हुनुहुन्छ। अस्ति पनि यो टर्मलाई मैले एक्सप्लेन गरेँ। सो अब त्यो दिन आउने बित्तिकै त्यो विनाशलाई देख्न थाल्छ। तर बाइबलले के भन्दैछ यशैया 60:2 पदमा? हेर, अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तँमाथि चम्कनुहुन्छ। मजाको कुरा है, तँमाथि चम्कनुहुन्छ। को चाहिँ हो यो तँ भनेको चाहिँ है? तँ भनेको चाहिँ जोहरू त्यो दिन तयारी छ, जोहरू चाहिँ फर्स्ट फ्रुट हो, पहिलौटे फलहरू हो। सो सबैले अब फेरि कतिजनाको चाहिँ यो अन्डरस्ट्यान्डिङ पनि छ, सबैजना सालाखाला उठाएर लान्छ। होइन, होइन। प्रभु येशू ख्रीष्टले राज्यको उखानमा के भन्यो? परमेश्वरको राज्य चाहिँ एउटा महाजाल जस्तै हो, जुन चाहिँ जालमा चाहिँ सबै किसिमको माछा आउँछ, तर त्यसबाट त्यो जाल पानीबाट बाहिर निस्केपछि छनौट हुन्छ। एउटा चाहिँ आगोको धुनीमा फालिन्छ, राम्रो राम्रो माछाहरू चाहिँ भाँडामा हालिन्छ। सो त्यहाँ चाहिँ के हुँदैछ? फर्स्ट फ्रुट्सहरू, राम्रो राम्रो माछाहरू चाहिँ अलग्गै छुट्याउँदैछ, नराम्रो माछा चाहिँ आगोको धुनीमा फालिदिँदैछ दारा किटाइको ठाउँमा। सो त्यो परमेश्वरको राज्यको उखानमा तपाईँले हेर्नुभयो भने यो कुरालाई बुझ्नुहुन्छ। सो एभ्री टाइम, हरेकपल्ट यो वचनमा तपाईँले एउटा कुरालाई के देख्नुहुन्छ भने त्यहाँ छुट्याइन्छ। जस्तो मत्तीको किताब 24 अध्यायमा के भनेको छ? 24 अध्यायको 40मा के भनेको छ? दुईजना एउटै ओछ्यानमा, एउटै खेतमा काम गरिरहेको हुन्छ, एउटा लगिन्छ, अर्को छोडिन्छ। दुईजना स्त्रीहरूले जाँतो पिदिरहेको हुन्छ, एउटा लगिन्छ, अर्को छोडिन्छ। सो लगिने र छोडिने प्रक्रिया यहाँ छ। तर अन्टिल एन्ड अनलेस त्यो दिन नआइन्जेलसम्म त सबैजनालाई एउटै देखिरहेको छ, एउटै देखिरहेको छ, केही फरक परेको छैन। आज कसैले कसैलाई सम्झायो भने तँ चाहिँ मभन्दा कसरी राम्रो भइस् भन्नु थालिहाल्छ नि, अर्कालाई जज नगर, अर्कालाई न्याय नगर भन्नु थालिहाल्छ। तर त्यो दिन आउँदैछ भनेर परमेश्वरको वचनले भन्दैछ। आजको यो समय पहिलो कुरा मैले के इस्ट्याब्लिस गर्न खोजेको तपाईँसँग यो वचनमा भन्दै गर्दाखेरि चाहिँ, अब तपाईँले सिललाई बुझ्नुको लागि चाहिँ अब त्यो दिन आउँदै गर्दाखेरि चाहिँ there will be certain signs, कतिवटा चिन्हहरू हुन थाल्छ। अनि त्यो चिन्हहरूलाई आज हामी हेर्न गइरहेको छौँ। सो तपाईँले प्रकाशको पुस्तक 6 अध्यायमा आउनुहोस् है। अब यो थिस्लोनिकीमा अनि तपाईँले यशैया 60मा पनि बुकमार्क राखिराख्नुहोस्। अहिले फेरि हामी त्यो ठाउँमा आउँछौँ। सो तपाईँले यो नक्सालाई हेर्दै गर्नु हुँदाखेरि यहाँ एउटा टाइम लाइनलाई देख्नुहुन्छ।
एउटा टाइम लाइनलाई देख्नुहुन्छ। अनि यो टाइम लाइनलाई मैले अस्ति पनि एक्सप्लेन गरेको थिएँ, फेरि एकपल्ट एक्सप्लेन गर्छु। सो अहिले वर्तमान समय, वर्तमान समय भनेको प्रेजेन्ट टाइम, प्रेजेन्ट टाइममा है प्रभुलाई विश्वास गर्नेहरू चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ यो ठाउँमा छ है। घृणा, सतावट, सङ्कष्ट, पीडा, रुवाई। किनभने प्रभुले भन्नुभयो तिमीहरू संसारको होइनौ। यदि हामी साँच्चीकै संसारको होइनौ भने चाहिँ हामीले संसारको माया पाउँदैनौँ। सुन्नुहोस्, कतिजना नि संसारको माया पाउनुको लागि यति साह्रो बेसी कोसिस गरिरहेको हुन्छ, मलाई फलानुले पो माया गर्छ कि, यसले पो माया, एक्सेप्टेन्स, एक्सेप्टेन्स भन्छ नि त्यसलाई है। संसारले मलाई एक्सेप्ट गरिदिन्छ कि, त्यसले मलाई एक्सेप्ट गरिदिन्छ कि, यो खोजीमा छ त्यो एक्सेप्टेन्सको। तर प्रभुले भन्नुभएको छ तिमीहरू संसारको होइनौ। यो अस्ति मैले यो नोट्स तपाईँहरूलाई सेयर गरिसकेको छु। हामी संसारको हुँदो हो त संसारले हामीलाई आफ्नो ठानी माया गर्ने थियो। तर प्रभुले भन्नुभयो है, यदि संसारलाई घृणा गर्छ, संसारले तिमीहरूलाई घृणा गर्छ भने तिमीहरूले जान कि तिमीहरूलाई घृणा गर्न अघि त्यसले मलाई घृणा गरेको। यूहन्ना 15:18-22 है। संसारले चाहिँ हामीलाई घृणा गर्छ, तर संसारले हामीलाई घृणा गर्नुभन्दा अगाडि चाहिँ त्यसले प्रभुलाई घृणा गरेको। सो कतिजना आज हुनुहुन्छ यो कोठामा, यो ठाउँमा आज कतिजना हुनुहुन्छ जसले नि संसारको प्रेम नपाएर नि यति साह्रो दुखित भइरहेको छ। You want acceptance from the world, तर प्रभुले भन्नुभयो संसारले चाहिँ तिमीहरूलाई घृणा गर्छ, घृणा गर्छ, तर त्यसले चाहिँ तिमीहरूलाई किन घृणा गरेको भन्दाखेरि चाहिँ त्यसले मलाई घृणा गरेको। तिमीहरू संसारको, अब यूहन्ना 15:19 पद, यदि तिमीहरू यस संसारको हुँदो हो त संसारले आफन्त ठानी तिमीहरूलाई माया गर्ने थियो। सो प्रभुले के भन्नुहुँदैछ? सो प्रभुले यहाँ हामीलाई भन्नुहुँदैछ, प्रभुले के भन्नुहुँदैछ भन्दाखेरि चाहिँ यदि तिमीहरू संसारको हुँदो हो त है, भर्स 19, यूहन्ना 15:19 पद, यदि तिमीहरू संसारको हुँदो हो त संसारले तिमीहरूलाई आफ्नो ठानी माया गर्ने थियो। ध्यान दिएर सुन्नुहोस् ल, ध्यान दिएर सुन्नुहोस् है, के भन्दैछ। संसारको हो भने चाहिँ संसारले के गर्छ, कसरी माया गर्थ्यो अरे? हजुर, यो चाहिँ मेरो आफ्नै हो भनेर माया गर्छ नि। आफ्नो मान्छे अलिकति हामी चेपिहाल्छौँ नि है, मेरो दाजु, मेरो भाइ है। कतिजना आफ्नो एउटै भाषा बोल्ने छ भने उसको अचानक त्यही एउटै भाषा बोल्ने छ भने के हुन्छ, छुट्टिहाल्छ है, बोल्नु थालिहाल्छ। तीको ती अर्को मान्छेलाई अलग्गै बनाइदिन्छ, अलग्गै बनाइदिन्छ। किन उसले कसलाई भेट्यो? आफ्नो, उसलाई मतलब हुँदैन है उसको छेउमा को छ भनिकन। किनभने म सधैँ तपाईँलाई भन्छु, संसारले चाहिँ भन्छ पानीभन्दा चाहिँ रगत नै बाक्लो हुन्छ। अन्त हामी साइनो केलाउनु थालिहाल्छ, मेरो यो त्यो त्यो। हामी पनि संसारको भए चाहिँ संसारले चाहिँ आफ्नो ठानी हामीलाई के गर्थ्यो अरे? माया गर्थ्यो। तर प्रभुले के भन्नुहुँदैछ? तर तिमीहरू यस संसारको होइनौ। हो, यो कुरा तपाईँको लागि पक्का हो? हजुर छोराहरू, पक्का हो म चाहिँ संसारको होइन? छोरीहरूलाई सोध्नु पर्यो यहाँ, पक्का हो म संसारको होइन भनेर? अनि त्यसो भए किन दुःखी भएको संसारले माया नगर्दा? हजुर, sincere question, I am not mocking at you. त्यसो भए किन दुःखी भएको? Why are you sad? किन दुःखी छौ? यूहन्ना 15:18 र 19 पढ्यो भने चाहिँ नि सन्चो हुनुपर्ने हो खासमा हामीलाई। प्रभुले के भन्नुहुँदैछ हेर्नुहोस् है। प्रभुले भन्नुहुँदैछ यदि तिमीहरू यस संसारको हुँदो हो त संसारले तिमीहरूलाई आफ्नो ठानी माया गर्ने थियो, तर तिमीहरू यस संसारको होइनौ। कतिजनाले विश्वास गर्नुहुन्छ यो वचनलाई? हजुर हजुर, ओके, हेरौँ यहाँ कतिजनाले विश्वास गर्दो रहेछ। ओके, त्यसो भने चाहिँ नि भेरी सिम्पल, दुखी हुने कुरै छैन। यसले मलाई बुझिदिएन, त्यसले मलाई बुझिदिएन, यसले मलाई कुनै के, कोही कोही बेला हामी ठुस्किरहेको हुन्छ नि बित्थाको कुराहरूमा, टुप्पो नफेदको कुरामा ठुस्किरहेको हुन्छ। किन भन्नुहोस् त? यसले मलाई बुझिदिएन। अब कहाँ बुझ्छ, संसारकै त होइन भनेपछि तपाईँलाई कहाँ बुझ्छ त, अनि किन चाहिँ रहेछ त, वाइ भन्दाखेरि चाहिँ प्रभुले भन्नुभयो, तिमीहरूलाई संसारबाट मैले चुने। हेर्नुहोस्, अहिले परमप्रभुको फिस्टलाई हामीले प्रतिपालन गर्दैछौँ नि, किन भन्दाखेरि हामी विश्वास गर्छौँ नि प्रभुको वचन है। हामी संसारको कुरालाई प्रभुको वचनले यसरी भनेको छ, के भनेको छ भने नि, पहिलो यूहन्ना 4 अध्यायको 5 अनि 6 पद सबैले हेर्नुहोस्। पहिलो यूहन्ना 4 अध्यायको 5 र 6 पद, यसलाई डिस्प्लेमा पनि हालिदिनुहोस् ल। सबैले सँगै पढौँ ल, 1 2 3 भन्छु, सबैजनाले सँगै पढौँ। पहिलो यूहन्ना 4 अध्यायको 4, 5, 6, खास पढ्नु खोजेको चाहिँ 5 र 6 पद हो, तर तपाईँले पहिलो यूहन्ना 4:4 नि तपाईँले लेखिहाल्नुहोस्, यूहन्ना 15:18, 19, 20 लेख्नुहोस्। यूहन्ना 15:18, 19, 20 तपाईँको बाइबलमा लेख्नुहोस्। पाउनुभयो सबैले? ओके, लु पढौँ ल। पहिलो यूहन्ना 4 अध्यायको 4 देखि लिएर 6 पद पाउनुभयो सबैले? ओके, 1 2 3। मेरा साना बालकहरू, तिमीहरू चाहिँ परमेश्वरका हौ र तिनीहरूमाथि विजयी भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। तिनीहरू संसारका हुन्, यसकारण तिनीहरू संसारकै कुरा गर्छन् र संसारले तिनीहरूका कुरा सुन्छन्। हामी त परमेश्वरका हौँ, जसले परमेश्वरलाई चिन्छ उसले हाम्रो कुरा सुन्छ, र जो परमेश्वरको होइन त्यसले हाम्रो कुरा सुन्दैन। यसैबाट हामी सत्यको आत्मा र भ्रमको आत्मालाई चिन्छौँ। आमेन। सो कतिजना मान्छे दुखित भइरहेको हुन्छन्, किन नबुझेको होला है, किन नसुनेको होला है? बाइबलले भेरी क्लियरली एन्सर दिएको छ। अब तिनीहरू चाहिँ संसारको भएको कारणले गर्दाखेरि चाहिँ संसारको कुरा चाहिँ सुन्नु मनपर्छ। अब सुन्नु चाहिँ आफैलाई पनि चेक गर्नुपर्छ, आफैलाई पनि चेक। यो चाहिँ नि अरूलाई भन्नु चाहिँ सजिलो छ। प्रभुको वचनले चाहिँ के भनेको छ, पहिला आफ्नै आँखाको मुढालाई हटाऊ भनेको छ। सोध्नु पऱ्यो, यहाँ हुने छोरीहरूलाई सोध्नु पऱ्यो, कुन चाहिँ कुरा चाहिँ सुन्नु पुरा मनपर्छ, पुरा संसारको गसिप, फ्यासनको कुरा है, घुम्ने कुरा, मजा गर्ने, खाने कुरा है, रिलेसनसिपको कुरा है, कुन चाहिँ स्टार, मुभी स्टारले के ड्रेसअप गर्यो है, अहिले कुन चाहिँ ब्रान्डको जुत्ता निस्केको छ, अहिले कुन चाहिँ मेकअप निस्केको छ, तपाईँलाई त्यस्तो कुरा सुन्नु मन पर्दैछ छोराहरू छोरीहरू भन्ने चाहिँ त्यो चाहिँ प्रमाण हो, त्यो मान्छे चाहिँ संसारको हो भनिकन, त्यो चाहिँ प्रुफ है। सो म तपाईँहरूलाई आज यहाँ कसैलाई अप्ठ्यारो पार्न चाहदिनँ। ए को कोलाई त्यस्तो सुन्नु मनपर्छ हात देखाऊ भन्दिनँ, आफै बुझ्नुहोस्। संसारको मान्छेलाई चाहिँ के कुरा सुन्नु मनपर्छ अरे? संसारकै कुरा है। सुन्यौ सुन्यौ है, त्यो हिरोले नयाँ जुत्ता लगायो अरे, सुन्यौ, त्यो नयाँ हेयर स्टाइल देख्यौ है, त्यसलाई कुनै के भन्छ अरे। अब संसारले चाहिँ संसारकै कुरा गर्छ। भर्स 5 हेर्नुहोस् त, तिनीहरू संसारका हुन्, यसकारण संसारकै कुरा गर्छ। हेर्नुहोस् त कस्तो क्लियरली भन्दैछ। संसारको मान्छेले चाहिँ कहाँको कुरा गर्छ अरे? हजुर, स्वर्गको, बुक अफ रेभलेसनको, सेकेन्ड कमिङको हो। हजुर, कसको कुरा गर्छ अरे? अब केटाहरू भने के हो याद छ, केटाहरूको कुरा त्यस्तै हुन्छ नि है, ग्याजेट है, थाहा भयो आमा नाइकीको त्यो जुत्ता क्या निस्केको रहेछ है, कुरा गर्न थालिहाल्छ है। त्यो यस्तो नि फलानु हिरोले लगाएको अरे है, एमाजोनमा पाउँछ त हो, कुनै के पाउँछ त। उसको कुरा केही पनि प्रभुको छैन, केही पनि प्रभुको छैन है। बजारमा त्यो नयाँ हेयर स्टाइलिङ क्रिम निस्केको छ नि है, यस्तो भन्नुपर्ने रहेछ, शब्द पनि सिकिहाल्छ, ल्याङ्ग्वेज पनि सिकिहाल्छ। अहिलेको नि इन्टरनेट एब्रिभिएसन यति साह्रो बेसी चलाउँछ अहिलेको जेनेरेसनले, सिकिहाल्छ। तर that is a proof, त्यो चाहिँ प्रमाण हो। आज यो वचन सुन्दै गर्दाखेरि यदि यो टेस्ट तपाईँको लाइफमा पास हुँदैछ, तपाईँ ओहो यो त मैले गरिरहेको छु भने चाहिँ है, अगाडि तपाईँ उभिएर जस्तै बोल्नुहोस् न, म अगाडि उभिएर जत्तिकै वचन बोलौँ न, कतिजनालाई नि संसारको त यूँ थाहा हुन्छ इन्फर्मेसन, यस्तो त्यस्तो त्यस्तो त्यस्तो। अब छोरी मान्छे दिदीबहिनीहरूको पनि त्यस्तै हो, यो फेसन आएको छ, यो आएको छ, यो आएको छ, यो आएको छ, उसलाई सबै थाहा छ, सबै थाहा छ, तर परमेश्वरको वचन चाहिँ थाहा छैन। र यो चाहिँ हाम्रो लागि टेस्ट है। अहिले अब हामीले यो गहिरो गुप्त कुराहरूलाई सिक्दैछौँ नि, तर परमेश्वरको फिस्टमा जब आउँछ नि ट्याबरनेकल विथ the लर्डमा, हामी चाहिँ प्रभुको कुरा सुन्नु थाल्छौँ, ए यस्तो रहेछ। अब यो कुरा चाहिँ नि संसारको मान्छेलाई पच्दैन, पच्दैन। तर प्लिज आज यो भनेको यो लाइनलाई नै कसैलाई जजमेन्ट गर्नुलाई पनि तपाईँले प्रयोग नगरिदिनुहोस्। तर बुझ्नुहोस्, त्यति बेला चाहिँ बुझ्नुहोस् के चाहिँ संसारको रहेछ, के चाहिँ प्रभुको रहेछ, बुझ्नुहोस्। झगडा पर्नु पर्दैन है। त्यो मान्छेलाई तपाईँले घोक्राएर कन्भिन्स गर्नु हुँदैन, जत्तिकै गर्नुहोस् हुँदैन, हुँदैन। तर प्रार्थना गरिदिनुपर्छ पछाडिबाट, प्रभु तपाईँको इच्छा छ भने बुझोस्, तपाईँको अलौकिक शक्तिले हस्तक्षेप गरिदिनुहोस् भनिकन प्रार्थना गर्न सक्छौँ। त्यो पनि जबरजस्ती गर्न सक्दैनौँ प्रभुसँग, प्रभुसँग जबरजस्ती गर्न सक्दैनौँ हामीले, तर प्रार्थना गर्नु चाहिँ छोड्नु हुँदैन। सो बाइबलले के भन्दैछ? तिनीहरू चाहिँ संसारको हो, तिनीहरू चाहिँ संसारको हो। सो हामीले हेऱ्यौँ नि दोस्रो कोरिन्थीमा, तिमी आफैले आफैलाई जाँचेर हेर, test yourself and see, हेर तिमी त्यो जाँचमा असफल भएन भने है राम्रो हो। यही पहिलो यूहन्ना 3 अध्यायको 3 अध्यायको 21 पदमा पनि भनेको छ। हेर्नुहोस् त के भनेर लेखेको छ पहिलो यूहन्ना 3:21 तपाईँको बाइबलमा हेर्नुहोस् के भनेर लेखेको रहेछ। आज यो रियालिटी टेस्ट गरौँ ल हामी। आज हामी यो रियालिटी पहिलो यूहन्ना खोल्दैछ एलियाना कि ड्रइङ मात्रै हुँदैछ? पहिलो यूहन्ना 3:21 के भनेर लेखेको छ पढौँ ल, त्यो पनि 1 2 3 भन्छु, पढौँ हामी। किनभने कतिपल्ट नि हामी प्रभुसँग हिँड्दा हिँड्दा संसारमा ड्रिफ्ट भई पठाउँछौँ, थाहै पाउँदैन है। पढौँ ल, 1 2 3। प्रिय हो, या हाम्रो हृदयले हामीलाई दोष दिँदैन भने परमेश्वरको सामुन्ने हामीलाई साहस हुन्छ है। हाम्रो हृदयले दोष दिएन नि। अहिले यो वचन सुन्दै गर्दाखेरि म यहाँ हुनेहरूलाई सोध्नु पर्यो, तपाईँको माइन्ड केले भरेको छ? छोराहरूलाई, छोरीहरूलाई, आमा बाउहरूलाई, अभिभावकहरूलाई केले चाहिँ भरिरहेको छ? संसारको फिक्रीले है। बस्दाखेरि पनि फिक्री भइरहेको, कसरी पैसा कमाउँ, कसरी के गरौँ है, कसैको माइन्डमा कति बेला घुम्नु जाउँ है, कहाँ कहाँ घुम्नु जाउँ, कहाँ कहाँको गएर फोटो खिचौँ है, त्यति मात्रै छ उसकोमा, केही छैन, दर्शन सपना केही छैन छ है। उसको पासपोर्टमा कतिवटा भिजा लाग्यो त्यो मात्रै जान्दैछ, तर त्यो भिजा लागेर चाहिँ के भयो, कतिवटा प्राण बाँच्यो, त्योसँग चाहिँ केही मतलब छैन। सो संसारको मान्छेले चाहिँ नि त्यस्तो सोचिरहन्छ। सो प्रभुले हामीलाई के भन्नुभयो? तिमीहरू चाहिँ संसारको होइनौ, तिमीहरू यो संसारको होइनौ। तर हो, पक्कै नै यो वचन तपाईँको लागि लागू हुँदैछ, तपाईँ संसारको होइन। त्यसलाई टेस्ट गर्नु अरे नि त। कसरी टेस्ट गर्नु? यो वचन अनुसार, पहिले यूहन्ना 5 अध्याय 4 अध्यायको 5 पद अनुसार। सो के भन्दैछ? तिनीहरू संसारका हुन्, यसकारण संसारकै कुरा गर्छ। भाइहरू, संसारको भएपछि चाहिँ के गर्छ? संसारकै कुरा गर्छ। अब तिमीहरू आराधकहरू हो नि, म्युजिसियन्सहरू छ नि, सो उसलाई म्युजिसियनमा उसलाई के मनपर्छ? संसारकै मन परिरहेको हुन्छ, संसारकै त्यो मात्रै बुझ्छ उसले। उसले यो बुझ्दैन कि मेरो यो स्किल चाहिँ प्रभुको लागि दिएको हो। आज म तपाईँसँग यहाँ संसारको world news, world politics discuss गरेर तपाईँलाई छक्कै पार्न सक्छु नि, तर त्यो मेरो काम होइन नि, त्यो मेरो काम नै होइन। है, मेरो काम चाहिँ के हो? म संसारको होइन भने चाहिँ मैले प्रभुको कुरै गरिरहनुपर्छ एभ्री टाइम। अन्त के भन्छ? ओ टु स्पिरिचुअल। मलाई पनि कतिजनाले भन्छ, होइन त्यो आत्मिकी स्वर्गको एन्सर नदिनुहोस् न भन्छ है। स्वर्गको एन्सर होइन नि, जे भित्र छ त्यही त बाहिर निस्किन्छ है। जे भित्र छ बाइबलले भनेको छ त्यो चाहिँ बाहिर निस्किन्छ। सुन्नुहोस् है, सिललाई स्टडी गर्दैछौँ आज हामी, तर यो सिललाई स्टडी गर्नुभन्दा अगाडि यो प्रिन्सिपललाई बुझौँ पहिला, सिद्धान्तलाई। अनि यो सिद्धान्तले चाहिँ हामीलाई के सिकाउँदैछ भन्दाखेरि, फर्स्ट थिङ, हामी चाहिँ संसारको होइनौँ। ज्योति चाहिँ को माथि चम्किन्छ? घोर अन्धकार हुँदै गर्दाखेरि चाहिँ जो चाहिँ प्रभुकोहरू हो उनीहरूमाथि चाहिँ ज्योति चम्किन्छ नि त। यशैया 60मा है, यशैया 60को 2 पदमा ज्योति चाहिँ को माथि चम्किँदो रहेछ? जो चाहिँ प्रभुको हो उनीहरूमाथि चाहिँ ज्योति चम्किन्छ। र प्रभुको चाहिँ को हो भन्दाखेरि चाहिँ प्रभुको चाहिँ त्यो मान्छे हो जो चाहिँ संसारको होइन। फेरि संसारको चाहिँ को हो त त्यसो भए भन्दाखेरि चाहिँ संसारको चाहिँ तिनीहरू हो जसले संसारकै कुरा गर्छ। संसारको, अब तपाईँ आराधक हो, यहाँ माथि चढ्यो भने नि आराधना त गर्छ प्रभुको नाम लगाएर, तर सबै संसारकै तरिका हुन्छ, खालि नाम मात्रै प्रभु, किन उसलाई त स्टेज चाहिएको हो नि त, स्टेज चाहिएको हो। अनि त्यो स्टेजबाट चाहिँ उसले आफैलाई पर्फर्म गर्नु चाहेको हो। प्रभुको नाम होस् कि संसारको नाम होस्, जे भए पनि ऊ त हाइलाइटेड भइहाल्यो, त्यति चाहिँ चाहेको हो। र बाइबलले भन्दैछ 5 पद हेर्नुहोस् है, तिनीहरू संसारका हुन्, यसकारण संसारको कुरा गर्छन् र संसारले पनि तिनीहरूको कुरा सुन्छ। है, अब तपाईँले युट्युब च्यानल खोल्नु भने नि तपाईँको थुप्रो भ्यू तपाईँले पाउनु छ भने चाहिँ तपाईँले प्रभुको कुरा गऱ्यो भने पाउँदैन। कति बेला पाउँछ? जब संसारको कुरा गरिदिन्छ, मजाको कुरा कानमा सुन्दाखेरि मजा आउने है, पापको दोष नै नलगाउने, पापको कायलतै नल्याउने है। हाम्रो एकजना भाइ हुनुहुन्छ युकेमा, त्यो भाइले स्ट्रिटमा प्रिचिङ गर्दै गर्दाखेरि नि त्यहाँको पुलिसहरू आयो अरे है, सुसमाचार बन्द गर भनेर भने अरे। किन भनेर, यो त एउटा प्रभुलाई विश्वास गर्ने मान्छेहरूको देश हो त, किन भन्दाखेरि चाहिँ होइन, तिमीहरूको कम्प्लेन गर्यो अर्को मान्छेले। अन्त त्यो पुलिसले भन्यो अरे प्रेमको मात्रै कुरा गर्न। अन्त उनीहरूले पनि भनेछ हो हामी प्रेमको पनि कुरा गर्छौँ, तर अब न्यायको पनि कुरा त गर्नु पऱ्यो नि। किनभने जब उनीहरूले प्रचार गर्नु थाले नि परमेश्वरको न्याय आउँछ, इन्साफ हुन्छ है, पापीहरू फर्क भन्दाखेरि चाहिँ रिस उठ्यो। प्रेमको मात्रै कुरा गर्न, पुलिसले पनि भनेछ प्रेमको मात्रै कुरा गर्न तिमीहरूलाई कसले पनि न्यु खोज्दैन है। मान्छेले त्यसले गर्दाखेरि सुन्नुमा मजा लाग्ने कुराहरू। आज नि प्रेमको मात्रै कुरा गऱ्यो भने सबैजना मक्ख भएर आँखाबाट रुमाल पक्रेर रुन्दै सिँगान पुस्दै सुन्छ यो वचनलाई। तर पापको कुरा गर्ने बित्तिकै के हुन्छ? झोकझोक चल्छ, तँ चाहिँ को हो मलाई जज गर्ने, रिस रिस उठ्छ। सो एनिवेज, यहाँ के भन्दैछ, हामी भर्स 6 हेर्नुहोस्, हामी परमेश्वरको हौँ, जसले परमेश्वरलाई चिन्छ उसले परमेश्वरको कुरा सुन्छ। अब यहाँ अहिले मैले सोधेँ भने नि को को चाहिँ परमेश्वरको भने सबैले म म भन्नु थालिहाल्छ होइन। मैले पनि त्यही भन्छु, तर यहाँ त्यसको पनि टेस्ट छ। बाइबलले भन्दैछ जो चाहिँ परमेश्वरको हो उसले चाहिँ परमेश्वरको कुरालाई सुन्छ। परमेश्वरको कुरा सुन्दैछ कि यहाँ परमेश्वरको कुरा सुन्दाखेरि यस्तो झर्को लाग्दैछ, झर्को लाग्छ नि कतिलाई। तर अहिले नि यो ठाउँमा संसारको कुरा गर्यो, फेसनको कुरा गर्यो, टेक्नोलोजीको कुरा गर्यो है, मजा गर्ने एडभेन्चरको कुरा गर्यो भने सुपर एक्साइटेड। अनि अघि पहिलो यूहन्ना 3 अध्यायको 2 पदमा तिम्रो हृदयले दोष दिएन। आज यो वचन सुन्दै गर्दाखेरि, यो वचन तपाईँले सुन्दै गर्दाखेरि तपाईँको हृदयले दोष दिएन भने चाहिँ के अरे, परमेश्वरको अगाडि साहस हुन्छ। हृदयले त भन्छ नि है, बाहिर त को को प्रभुको सबै भन्ने हात देखाइहाल्छ नि, तर अब शैतानको को को हो भनेर देखाउँदैन। तर कहाँबाट थाहा पाउँछ, फरक कहाँबाट पर्छ भन्दाखेरि चाहिँ नि फरक चाहिँ यहाँबाट पर्छ। जो प्रभुको हो उसले चाहिँ प्रभुको कुरालाई सुन्छ, प्रभुको कुरालाई सुन्छ, प्रभुको कुरालाई पत्याउँछ प्रभुकोहरूले चाहिँ। तर जो चाहिँ संसारको हो नि उसले प्रभुको कुरालाई सुन्दैन पनि, सुन्यो भने पनि उसले पत्याउँदैन। हेर्नुहोस्, यो चाहिँ डिफ्रेन्स हो। सो अब यहाँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ यहाँ के भन्दैछ, यहाँ भन्दैछ तिमीहरू चाहिँ परमेश्वरका हो। 4 पदमा भन्दैछ मेरा साना बालकहरू तिमीहरू चाहिँ परमेश्वरका हो र तिनीहरूमाथि विजय भएको छ। को यो तिनीहरूमाथि भनेको चाहिँ संसारमाथि, संसारमाथि विजय भएको छ। किनभने संसारमाथि विजय हुने चाहिँ के हो? हाम्रो विश्वास हो। हेर्नुहोस्, संसारमाथि विजय हुने चाहिँ हाम्रो विश्वास हो, थ्रु our faith है। संसार जस्तो नहुनुको लागि चाहिँ I need faith, संसार जस्तो नहुनुको लागि होइन भने अब जस्तो कि म छोराछोरीहरूलाई हेर्छु है, उनीहरू स्कुलमा जानुपर्ने हुन्छ, पढ्छ स्कुलमा गएर, एकैछिनमा स्कुलको प्रभाव, संसारको प्रभाव लिएर आइहाल्छ, उदास भएर फर्किन्छ कोही कोही बेला। किन भन्नुहोस् त, ऊ भन्दाखेरि भयङ्कर स्टेटसको मान्छेले अर्कै स्टेटस देखायो, तर उसलाई परमेश्वरको वचनले नो भनिरहेको छ, साह्रो पर्छ, लडाइँ गर्छ। किन, why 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 है? तपाईँले भन्दै हुनुहुन्छ नि किन भनेर भन्दै हुनुहुन्छ नि, एन्सर यहाँ छ। किन चाहिँ किन भन्दाखेरि किनभने तपाईँहरू संसारको होइन। त्यसले गर्दाखेरि तपाईँलाई तपाईँको आमा बाउले, तपाईँको अभिभावकले, मण्डलीले, अब शिक्षा र साक्षी भएको ठाउँमा तपाईँ जाँदै हुनुहुन्छ भने चाहिँ शिक्षा र साक्षी भएको ठाउँले चाहिँ यो सिकाउँछ, हामी चाहिँ संसारको होइनौँ, संसार जस्तो हुने कोसिस गर्नु पनि हुँदैन, त्यसलाई टक्कर दिने कोसिस पनि गर्नु हुँदैन। तर शिक्षा र साक्षी छैन भने चाहिँ नि ओ हामी पनि कुछ हुनैपर्छ संसारमा। हेर्नुहोस्, प्रभुले उचाल्नु भन्ने हुन्छ नि। अनि उदाहरण के दिन्छ? युसुफको उदाहरण दिन्छ। युसुफले म मिश्र देशको राजा हुन्छु भनेर कोसिस गरेको होइन नि, प्रभुले पो उचाल्नु भएको त उसलाई। दानियलले नि म बेबिलोनको राजा हुन्छु भनेको होइन, प्रभुले पो उचाल्नु भएको त। प्रभुले उचाल्यो भने किन हुँदैन तपाईँ? पक्का हुन्छ। तर प्रभुले उचाल्नु भएकोमा चाहिँ के हुन्छ? एउटा उद्देश्य हुन्छ, उद्देश्य हुन्छ। जब युसुफ माथि पुगे नि, युसुफले आफ्नो जातिलाई बचायो, आफ्नो जातिको लागि काम गर्यो उसले। तर हामी देख्छौँ त आज प्रभुलाई विश्वास गर्ने मान्छेहरू माथि पुगेको छ, तर महा भ्रष्टाचार छ। उनीहरूको कुराहरू सुन्दाखेरि यस्तो डरलाग्दो भ्रष्टाचारमा छ, अन्त के चाहिँ फाइदा भयो? झन् प्रभुको नाम मात्रै बदनाम छ। अबै त्यो मान्छे विश्वासी हो भने चाहिँ म प्रभुलाई विश्वास गर्दिनँ भन्ने हुन्छ, किनभने उसको मुनिको मान्छेले त दबिएको छ नि, शोषण भएको छ नि, हेपिएको छ नि। मसँग कतिजना मान्छेले कुरा गर्छ अनि विश्वास लाग्छ, यति साह्रो विश्वास लाग्छ है। त्यो त सदा सर्वदा रहने ठाउँ होइन नि, त्यो हुँदा त सदा सर्वदा रहने ठाउँ होइन, तर दुरुपयोग गर्दैछ है। त्यो टेम्पोररी ठाउँमा त सानो कुरामा त यति साह्रो अविश्वासी छ भने स्वर्गको धन उसले कसरी पाउन सक्छ? सो वचनले हामीलाई यहाँ भन्दैछ। सो प्रभुले के भन्नुभयो? तिमीहरूलाई संसारले किन घृणा गर्छ भन्दाखेरि चाहिँ किनभने मैले तिमीहरूलाई संसारबाट चुनेको छ। सो संसारले तिमीहरूलाई सतायो भने चाहिँ मलाई सतायो भने तिमीहरूलाई पनि सताउँछ। सो यो सतावटको चाहिँ नि तपाईँ परिवारमा आएर झगडा नगर्नुहोस्, तर यो सतावटमा चाहिँ हामी परिवार एक हुनुपर्छ, एक हुनुपर्छ। तर डिफ्रेन्स कहाँ आउँछ कोही कोही बेला याद छ है? अब जस्तो छोराछोरी छ नि, छोराछोरी नानीहरू छ, उनीहरूले अब उसको स्कुलमा या वर्क प्लेसमा कहीँ सतावट भेट्यो भने चाहिँ आएर घरको मान्छेसँग निहुँ खोज्न थाल्छ, उसले अर्बाङ्गे बेहोरा देखाउन थाल्छ, ए उसलाई मन दुखिरहेको छ नि। तर यो वचनलाई यदि उसले बुझेको भए चाहिँ उसले मन दुखाउने थिएन, त्यो चाहिँ उसको लागि सम्मान हुन्छ। अनि हामी घरको मान्छेले पनि साहसको साथमा सिकाउँछ नि, मण्डलीले पनि साहसको साथमा सिकाउँछ, ओ तिमीलाई सतावट हुन्छ हुन्छ, तर मेरो प्रभुले भन्नुभएको छ ढाडस गर, मैले संसारलाई जितेको छु, अनि त्यही जित्ने विश्वास चाहिँ तिमीलाई पनि दिएको छु। अन्त त बाइबलले के भनेको छ? संसारमाथि विजय हुने चाहिँ के हो? हाम्रो विश्वास हो। संसारमाथि विजय हुने हाम्रो विश्वास चाहिँ किन भनेको भन्दाखेरि चाहिँ जुन चाहिँ विश्वासद्वारा ख्रीष्ट येशूले जित्नुभयो, हामीलाई पनि त्यही विश्वास दिनुभएको छ। प्रभुले के भन्नु प्रकाशको पुस्तकमा, म मरेको थिएँ, हेर म अब जिउँदो भएको छु, मृत्यु र पातालको साँचाहरू मसँग छ, मसँग छ। सो आज यहाँ नानीहरू छोराछोरीहरू तपाईँ सुन्दै हुनुहुन्छ है, त विश्वव्यापी सुन्दै हुनुहुन्छ है। यति बेला चाहिँ नि हाम्रो परिवार एक हुनुपर्छ। We have to be one. हामी एक हुनुपर्छ यति बेला। यति बेला चाहिँ हामी भिन्दै भिन्दै हुनु हुँदैन। यो मेरो स्क्रिन हरायो यहाँ। हामी एउटै हुनुपर्छ। We have to be one. हामी एक भयो भने चाहिँ के हुन्छ भने नि, त्यो एक भयो भने चाहिँ एकतामा हामी काम गर्छौँ, होइन भने चाहिँ हाम्रो त्यहाँ डिफ्रेन्स आउँदै गरेको हुन्छ, भिन्नता आइरहेको हुन्छ। त्यहाँदेखि के भयो? त्यहाँदेखि त्यो आफ्नै घरको छोराछोरी, आफ्नै परिवार असन्तुष्ट हुँदै गर्दा, आफ्नै नानी, आफ्नै पति या पत्नी असन्तुष्ट हुँदै गर्दाखेरि चाहिँ के हुन्छ भने नि, त्यहाँदेखि घरको विश्वास कमजोर हुन थाल्छ, बिस्तारै डिभाइडेड हाउस हुन्छ है। मण्डलीको विश्वास के हुँदै जान्छ? कमजोर हुँदै जान्छ। किन भन्नुहोस् त? डिभाइडेड भयो नि त्यो घर, त्यो घर विभाजित भयो। अनि जब त्यो घर विभाजित हुन्छ तब चाहिँ त्यो खडा रहन सक्दैन। It cannot stand. किनभने अब साह्रो पऱ्यो नि, साह्रो पऱ्यो, एक भएको भए त भइहाल्थ्यो। आज हामी एक भयो भने नि हामी जित्छौँ, तर एक भएन भने चाहिँ के हुन्छ थाहा छ? एउटालाई साह्रो पर्छ, अर्को ठुस्किन्छ, उसलाई रिस उठिरहेको छ, त्यहाँदेखि घरमा आएर न्यु खोज्नु थाल्छ, मण्डलीमा आएर न्यु खोज्नु थाल्छ है। वचन पालन गर्दै गर्दाखेरि त अब खेदो पीडा आउँदैछ नि त। सो यो नक्सामा मैले तपाईँलाई के देखाउने कोसिस गर्दै थिएँ भन्दाखेरि चाहिँ, यो नक्सामा हामीले हेर्दै गरेको कुरा चाहिँ के थियो भन्दाखेरि, वर्तमानमा चाहिँ हामीलाई घृणा, सतावट, सङ्कष्ट अनि पीडा छ है। वर्तमानको कुरा हो यो चाहिँ, त्यो छ अहिले वर्तमानको लागि घृणा पनि छ, सङ्कष्ट पनि छ, सतावट पनि छ, पीडा पनि छ। तर यो सबै कुराले चाहिँ एउटा पोइन्टमा लिड गर्दैछ है, त्यसले एउटा बिन्दुमा पुर्याउँदैछ। अनि त्यसले पुर्याउँदै गरेको बिन्दु चाहिँ के हो भने अब यीशु ख्रीष्टको आगमन। सो प्रभु यीशु ख्रीष्ट जब जन्मिनु भयो नि, प्रभु यीशु ख्रीष्ट जन्मिनु हुँदाखेरि बाइबलले के भनेको छ भने, तपाईँले अब यहाँ हेर्नुहोस्, उहाँ चाहिँ जहिले पनि नि कति बेला आउनुहुन्छ, कति बेला चाहिँ प्रभु सिनमा देखा पर्नु भएको छ एभ्री टाइम भन्दाखेरि गलातीको किताब 4 अध्यायलाई खोल्नुहोस्। गलाती 4 अध्याय, गलाती 4 को 4 पदलाई हेर्नुहोस्। गलाती 4 को 4 पद सबैजनाले हेर्नुहोस्। त्यहाँ के लेखेको छ भने, तर समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो। सो कहिले आउनु हुँदो रहेछ प्रभु येशू ख्रीष्ट जहिले पनि? हजुर, समयको पूर्णतामा। सो भन्नुको मतलब अब प्रभु येशू ख्रीष्टको दिन चाहिँ रातमा चोर जस्तै गरी आउनको लागि चाहिँ के हुनुपर्छ? समयको पूर्णता हुनुपर्छ। समयको पूर्णता हुनुपर्छ। लेखिएको सबै कुराहरू पुरा हुनुपर्छ, हरेक अगमबानीहरू पुरा हुनुपर्छ। अनि अब एउटा अगमबानी जसले गर्दाखेरि प्रभु येशू ख्रीष्टको चोर जस्तै गरी आउने दिनको पूर्णता आएको छैन, त्यो चाहिँ के हो भने नि, त्यो चाहिँ प्रकाशको पुस्तक अघि हामीले हेर्दैछौँ 6 अध्यायको कति हो भने 9 पद, त्यो अगमबानी पुरा भएको छैन। जब त्यो अगमबानी पुरा हुन्छ नि, प्रभुको चोर जस्तै गरी आउने दिन आइहाल्छ। सो तपाईँ सबैले खोल्नुहोस् त प्रकाशको पुस्तक 6 अध्यायको 9 पद है। सो अब त्यो रात पर्दै गएको थाहा पाउँछ नि तपाईँहरूले है, थाहा पाउँछ रात पर्दै गएको? हजुर, को कोले थाहा पाउनु भएको छ रात पर्दै गएको? हजुर, कि तपाईँलाई भन्नुपर्छ अब रात पर्दैछ है भन्नुपर्छ? कसरी थाहा पाउँछ? लु सोध्नु पर्यो, कसरी थाहा पाउँछ? एबी कसरी थाहा पाउँछ रात पर्दै गएको? हजुर, 7 बजीदेखि कसरी थाहा पाउँछ भाइ? हजुर, बिस्तारै बिस्तारै थाहा पाउँछ। ओके, अरूलाई पनि सोध्नु पर्यो, रात पर्दै गएको कसरी थाहा पाउँछ? जैलिन? ओके, क्यारेन कसरी थाहा पाउँछ? बिस्तारै अँध्यारो हुँदै जान्छ नि होइन, अँध्यारो हुँदै जान्छ, रात पर्दै गएको थाहा पाउँछ नि त। बिहान उठेपछि दिन हुँदै गएको पनि थाहा पाउँछ। बिहानै 3 बजीतिर उठ्नु भयो भने अँध्यारै हुन्छ, 4 बजीतिर अलिकति उज्यालो हुन्छ, त्यहाँदेखि दिउँसोको 12 बजेपछि के हुन्छ, 12 बजीसम्म चाहिँ के हुन्छ, उज्यालो हुन्छ, चहकिलो हुन्छ। त्यहाँदेखि 12 बजेपछि चाहिँ के हुन्छ, फेरि बिस्तारै थाहै पाउँदैन। 3-4 बजीसम्म चाहिँ है, अब तपाईँ लन्डनमा जानुभयो त्यो सिजनमा भने थाहा पाउँदैन, थाहै पाउँदैन। सो के भयो अब थाहै पाउँदैन। राति 9 बजीसम्म पनि लन्डनतिर चाहिँ, हामी लन्डनमा जाँदाखेरि समरको सिजनमा राति 9 बजी पनि उज्यालै हुन्छ, छक्कै परेको हामी फर्स्ट टाइम जाँदाखेरि है। 9 बजी, रातिको 9 बजिसकेछ, भरे बाहिर निस्किँदा सबै पसलहरू बन्द छ। किन बन्द भएको भने उज्यालै छ त भन्दाखेरि चाहिँ होइन, यहाँको त 5-6 बजेपछि बन्द हुन्छ नि, घडी हेरेको त है राति 9 बजी, त्यहाँदेखि 10-11 बजेपछि चाहिँ अँध्यारो हुँदो रहेछ समर सिजनमा। तर हाम्रो यतातिर हो भने अब हाम्रो यहाँ पहाडको सिनेरियोमा हो भने चाहिँ 3 बज्यो पछि चाहिँ अलिकति घामको राप घट्दै जान्छ है। त्यहाँदेखि 4 बजेपछि अझै कम्ती हुन्छ, त्यहाँदेखि 5 बजेपछि के हुन्छ, फेरि डन सुरु हुन्छ है, ठिकैको हुन्छ। त्यहाँदेखि 6 बजेपछि बिस्तारै रात पर्दै पर्दै, अब ठन्डा महिनामा के हुन्छ, झन् छिटो हुन्छ। अब गरम महिना भने 6 बजीतिरदेखि चाहिँ रात ढल्किन थाल्छ। त्यस्तै प्रकारले प्रभुको आगमनको पनि समय हामी कसरी थाहा पाउँछौँ भन्दाखेरि नि, जुन चकिलो समय थियो नि एक दिन एउटा समय है, त्यो चकिलो समय चाहिँ डुब्दै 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 गरेर अब रात पर्दै आउँदैछ। सो यहाँ प्रकाशको किताब 6 अध्यायको 9 पदमा आउँदै गर्दाखेरि चाहिँ फिफ्थ सिलको कुरा गरेको छ, पाँचौँ छापको कुरा गरेको छ। अनि त्यो पाँचौँ छाप चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ त्यो पाँचौँ छाप चाहिँ कसरी खोलिएको छ भन्दाखेरि यहाँ तपाईँलाई हेर्नु भने पाँचौँ, यहाँ यो माथि टप लाइनमा मैले तपाईँलाई सिल्सहरू देखाएको छु, छापहरू देखाएको छु। अनि त्यो छापलाई हेर्दै गर्दाखेरि अब तपाईँले हेर्नुभयो भने फर्स्ट प्रकाशको पुस्तक 6 अध्यायको 1 देखि लिएर 2 पदमा जब थुमाले 7 मध्ये एउटा मोहर तोड्नुभयो, मैले देखेँ 4 जीवित प्राणीहरूमध्ये एकजनाले मेघ गर्जन जस्तो आवाजले यसो भनिरहेको मैले सुने, आऊ। अनि मैले एउटा सेतो घोडा देखेँ, त्यसमाथि सवार हुनेसँग एउटा धनु थियो र त्यसलाई एउटा मुकुट दियो, अनि त्यो विजयी भएर र विजय गर्न निस्क्यो। सो के हुँदैछ, एउटा टाइम सुरु हुँदैछ त्यसले। सो यो फर्स्ट हर्स, पहिलो सेतो घोडाले चाहिँ छललाई देखाउँदैछ, डिसेप्सनलाई। सो हामी पेन्डेमिकको समयदेखि नि त्यहाँदेखि उता हामी एक किसिमको अब हामी पत्याउनै नसक्ने समयमा पसिसकेको छौँ। तपाईँ न्युजलाई सुन्नुहुन्छ, एउटा मान्छेले कुनै के भन्छ, अर्कोले कुनै के भन्छ है। त्यो टाइमदेखि नि सबैजना अनलाइन गयो नि है। आज त हामी पत्याउनु सक्दैनौँ। पत्याउनु सक्छ तपाईँले? युट्युबमा गएर कन्टेन्टलाई हेऱ्यो भने पत्याउनु सक्दैन है। एउटाले डोनाल्ड ट्रम्प मऱ्यो अरे, डोनाल्ड ट्रम्पको फ्युनरल हुँदैछ अरे भनेर भिडियो हालिदिन्छ है, मरेकै हुँदैन, अर्कोपट्टि भाषण दिँदै गरेको हुन्छ है। त्योभन्दा अगाडि त्यति साह्रो थिएन, अहिले चाहिँ यति साह्रो ऱ्याम्पेन्ट भयो त्यो कुरा, यति साह्रो बेसी बढेर गयो त्यो छल, त्यो डिसेप्सन। तर अब यो भन्नुभन्दा अगाडि मैले एउटा मिस गरेछु, माफ गर्नुहोस्, म त्यो पोइन्टमा जान्छु। सो प्रभुले चाहिँ नि प्रभुको टाइमको एउटा मार्क, सिजनलाई मार्क गर्नुभएको थियो प्रभु आउनु हुँदाखेरि। अनि त्यो टाइम अस्ति पनि मैले तपाईँहरूसँग डिस्कस गरेँ। त्यो टाइमलाई चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ त्यो चाहिँ फिग ट्री, नेभाराको रुखको प्रभुले एउटा दृष्टान्त दिनुभएको छ। नेभाराको रुखको दृष्टान्त दिनुभएको छ। यो दृष्टान्तलाई हामीले थुप्रो खेप हेरिसक्यौँ, तर हामीले बुझेको छौँ कि छैन मलाई थाहा छैन। तर यदि तपाईँले बुझ्नुभयो भने चाहिँ नि तपाईँको एन्टिना राडार चाहिँ अन हुन्छ है, तपाईँको एन्टिना चाहिँ अन हुन्छ। सुन्नुहोस् है, कसरी भन्दाखेरि आज यसलाई अलिकति एक्सप्लेन गर्छु। यसो भनेर लेखेको छ मत्तीको किताब 24 अध्यायको 32 देखि लिएर 34 पदमा यसरी भनेको छ, तर अन्जिरको रुखबाट एउटा शिक्षा ल्याऊ, एउटा शिक्षा ल्याऊ। केसबाट अरे? अन्जिर। अन्जिर भनेको नेभारा, नेभारा। सो यहाँ तपाईँलाई देखाइदिनु पऱ्यो, नेभाराको रुखबाट चाहिँ एउटा के लिनु अरे? शिक्षा लिनु अरे, शिक्षा। सो शिक्षा चाहिँ के रहेछ त? शिक्षा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अब शिक्षा यहाँ लेखेको छ, जब त्यसको हाँगा कलिलो कलिलो हुन्छ र रुखले पालुवा फेर्छ। अब रुखले चाहिँ पालुवा फेर्दाखेरि यस्तो देख्छ नेभाराको रुख चाहिँ, it looks like this. हाँगा कलिलो भयो, पालुवा फेर्छ। अब यो नेभाराको रुख चाहिँ अचम्मको रुख छ कि पहिला फल फल्छ, पहिला फल फल्छ, त्यहाँदेखि मात्रै पात पलाउँछ। अरूको चाहिँ के हुन्छ, पहिला पात पलाउँछ है, त्यहाँदेखि फुल फुल्छ, त्यहाँदेखि फल फल्छ। तर नेभाराको रुख चाहिँ अचम्मको छ, पहिला चाहिँ फल फल्छ, त्यसको बादमा पात पलाउँछ। त्यसले गर्दाखेरि यीशु ख्रीष्ट एक दिन नेभाराको रुखमा जानुभयो नि, उहाँले पातै पात देख्नुभयो।
अब नेभाराको रुखको सिस्टम चाहिँ के रहेछ अरे, तरिका चाहिँ पहिला के हुन्छ अरे, फल फल्छ। सो पातै पात भएको रुखमा चाहिँ के हुनुपर्छ? हजुर, फल हुनुपर्छ नि त। अन्त त तपाईँले मत्तीको किताबमा पढ्नु हुँदाखेरि नि प्रभुले के देख्नुभयो भन्दा यसरी लेखेको छ मत्ती 21:18 र 19 पदमा, मत्ती 21:18 र 19 पदमा, बिहान सहरतिर फर्कनुहुँदा उहाँ भोकाउनु भयो, बाटोको किनारमा उहाँले एउटा अन्जिरको बोट देख्नुभयो। उहाँ त्यस बोटको छेउमा आउनुभयो र त्यसमा पात बाहेक अरू केही पाउनु भएन। है, त्यो रुखमा, नेभाराको रुखमा पात छ भन्नुको मतलब चाहिँ के हुन्छ त्यसभित्र? हजुर, फल हुन्छ, फल हुन्छ। सो हाम्रो विश्वासको जीवन पनि त्यस्तै हो। हाम्रो विश्वासको जीवन पनि नेभाराको रुख जस्तै नै हो। पहिला चाहिँ के फल्नुपर्छ? फल हुनुपर्छ। पहिला पहिला फल हुनुपर्छ, त्यहाँदेखि चाहिँ पातको कुरा आउँछ। तर यो नेभाराको रुखमा चाहिँ के थिएछ? पात बाहेक उहाँले अरू केही पाउनु भएन। के पायो? पात मात्रै छ। तब उहाँले त्यसलाई भन्नुभयो, अब उपरान्त तँमा कहिले फल नफलोस्। र त्यो अन्जिरको रुख त्यो तुरन्तै ओइलाइहाल्यो। त्यो भन्ने बित्तिकै त्यो रुख चाहिँ के भयो भन्दाखेरि चाहिँ नि, त्यो रुखमा प्रभुले हेर्नुभयो, के पनि थिएन। अब तँमा फल नफलोस् भन्ने बित्तिकै त्यो फल ओइलाइहाल्यो। तर प्रभुले के भन्नुभयो फेरि, जब तिमीले नेभाराको हाँगा चाहिँ कमुलो भएर त्यसमा मुना पलाएको देख्छौ, त्यति बेला चाहिँ जान त्यो चाहिँ के रहेछ? ग्रीष्म ऋतु। ग्रीष्म ऋतु चाहिँ छेउमा छ। सो ग्रीष्म ऋतुलाई तपाईँले हेर्नु भने नि त्यहाँ एउटा सिजनलाई देखाउँदैछ। ग्रीष्म ऋतुले चाहिँ एउटा सिजनलाई देखाउँदैछ। त्यो ग्रीष्म ऋतु चाहिँ तपाईँले फिस्टको क्यालेन्डरमा हेर्नु हुँदाखेरि दुईवटा भागमा बाँटेको छ। फर्स्ट पहिलो सिजन चाहिँ वसन्तको सिजन छ, त्यहाँदेखि चाहिँ दोस्रो चाहिँ त्यहाँदेखि ग्रीष्म ऋतु आयो, त्यहाँदेखि चाहिँ शरद आयो, शरद आउँछ। सो प्रभुले भन्नुभयो, फर्स्ट तिमीहरूले पहिलो चाडहरू पुरा भएको देखिसक्यौ। अब त्यसको टाइम चाहिँ कति बेला सुरु हुन्छ भन्दाखेरि चाहिँ जब नेभाराको रुखमा चाहिँ तिमीले के पलाएको देख्छौ? हजुर, यहाँ भन्दैछ जब त्यसको हाँगा कलिलो हुन्छ र रुखले के फेर्छ? पालुवा फेर्छ। ध्यान दिएर हेर्नुहोस् है, सुन्नुपर्छ है, आजको जेनेरेसनले बुझ्नुपर्छ। सुन नानीहरू, ध्यान दिएर सुन, यो चाहिँ बुझ्नुपर्छ आजको जेनेरेसनले यो कुरालाई। होइन भने नि तिमीहरू अहिले मिसइन्फर्मेसनले क्यारिड अवे हुन्छौ। बाइबलमा चाहिँ कङ्क्रिट इन्फर्मेसन छ, कङ्क्रिट टाइमलाइन छ। सो यो नेभाराको रुख भनेको चाहिँ के हो त? यो अन्जिरको रुख भनेको चाहिँ इजरायल भनेको हो। बिब्लिकल टर्ममा अन्जिरको रुख अथवा नेभाराको रुख अथवा फिग ट्री भनेको चाहिँ के भनेको अरे? हजुर, के भनेको अरे? छोरीहरू के भनेको अरे? इजरायल। सो प्रभुले भन्नुभएको कुरा चाहिँ आत्मिकी हो नि त। सो प्रभुले बोल्नु भएको कुरा चाहिँ स्पिरिचुअल भएको कारणले गर्दाखेरि चाहिँ अब हरेक प्रभुले भन्नुभएको शब्दको चाहिँ एउटा मिनिङ हुन्छ। जस्तो नेभाराको रुख भनेको चाहिँ के रहेछ? हजुर, इजरायल। अब प्रभुले नेभाराको रुखलाई भन्नुभयो भने अबदेखि तँ माथि कसैले फल नफलोस् भन्नुभयो नि, अब त्यो प्रोफेसी चाहिँ कसरी पुरा भयो भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट स्वर्गारोहण हुने बित्तिकै फर लास्ट 2000 इयर्ससम्म नि state of Israel, nation of Israel नै थिएन। तर प्रभुले भन्नुभयो आउँछ एक दिन, एक दिन फेरि इजरायल चाहिँ एउटा नेसन हुन्छ। It will be a nation. So प्रभुले भन्नुभएको अगमबानी पुरा भयो नि। त्यो रुखलाई हेरेर चाहिँ प्रभुले त्यो दिन भोक लागेर त्यो रुखलाई भन्नुभएको थिएन, तर नेसन अफ इजरायललाई भन्नुभएको थियो। लुका 19:43 र 44 पनि भन्नुभएको छ, तिमीहरूले शान्तिको समयलाई बुझेनौ, अब शान्ति लुक्छ है तिमीहरूदेखि, शान्ति लुक्छ। अब सो फर अस, हाम्रो लागि पनि त्यही हो प्रिन्सिपल। यदि शान्तिको समयलाई बुझेन भने चाहिँ शान्ति लुक्छ, शान्ति लुक्छ। अनि त्यो शान्ति लुकेको दिन चाहिँ नि गाह्रो दिन हुन्छ, अप्ठ्यारो दिन हुन्छ। सो प्रभुले के भन्नुभयो, तँमा चाहिँ अब जब त्यो अन्जिरको रुखबाट एउटा शिक्षा ल्याऊ, एउटा टिचिङलाई ल्याऊ, नेसन अफ इजरायलबाट एउटा टिचिङ ल्याऊ। अब तिमीहरूको टिचिङ चाहिँ के हो भन्दाखेरि चाहिँ है, टिचिङ चाहिँ के रहेछ भन्दाखेरि प्रभुले भन्नुभयो है, अन्जिरको रुखबाट एउटा टिचिङ ल्याऊ, जब त्यसको हाँगा कलिलो हुन्छ र त्यसले पालुवा फेर्छ तब ग्रीष्म ऋतु आएछ भन्ने तिमीहरू थाहा पाउँछौ। एउटा टाइम आयो भनेको थाहा पाउँछ। सो कहिले भयो त त्यो टाइम? जब त्यो पालुवा फेर्यो। त्यो पालुवा फेरेको समय चाहिँ नि it was a calendar date, May 14, 1948मा Israel चाहिँ फेरि एउटा nation, Israel is reborn. So प्रभुले के भन्नुभएको थियो? जब इजरायलले पालुवा फेर्छ नि त्यति बेला के जान, ग्रीष्म ऋतु नजिक आएको छ है, समर is near, नजिक आएको छ। अनि त्यति मात्र होइन, यो पनि जान कि त्यति बेला चाहिँ उहाँ कहाँ हुनुहुन्छ अरे? He is at the gates. त्यति बेला चाहिँ प्रभु कहाँ आउनु भएको छ अरे? गेटमा। अघि थिस्लोनिकीको मण्डलीलाई प्रभुले के भन्नुभएको थियो? तिमीहरू चाहिँ समय र बेलाको बारेमा अन्जान छैनौ है भनेको चाहिँ किन त्यसो भन्यो भन्दाखेरि चाहिँ किनभने प्रभु येशू ख्रीष्टले प्रोफेसी दिनुभएको छ नि त, उहाँ चाहिँ गेटमा चाहिँ कहिले आउँछ है। अब के भन्छ, तपाईँले कोही कोही बेला फोनमा बात मार्दा खै मान्छे आइपुगेन, ऊ गेटबाट निस्किसक्यो फोन गरेर भन्छ होइन है, रुममै छ, तयारी हुँदैछ भनेपछि तपाईँले सम्झिन्छ नि, ए अब अलिक टाइम लाग्छ। तर गेटबाट निस्क्यो भनेपछि चाहिँ अब तयारी भएर अब तयारी भइसक्यो, अब जर्नी के भइसक्यो, सुरु भइसक्यो। तपाईँले फोन गर्नुभयो अरे, सपोज तपाईँले मलाई बोलाउनु भएको छ अनि तपाईँले मलाई फर्स्ट कल दिनुभयो, अनि म फर्स्ट कलमा भन्छु एन्सर, म तयारी हुँदैछु, तयारी हुँदैछु। र फेरि तपाईँले सेकेन्ड कल दिनुभयो अनि मैले भन्छु म निस्किसकेँ, यी घरको गेटमै छु। भन्नु मतलब चाहिँ के भयो, अब जर्नी के भयो, सुरु भयो। सो प्रभु येशू ख्रीष्टको आगमनको जर्नी चाहिँ कहिले सुरु भएको रहेछ? हजुर, यो वचनअनुसार कहिले भएको रहेछ? 14 मे 1948। किनभने त्यो चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभयो नि, जब तिमीहरूले यो भएको देख्छौ ऊ चाहिँ नजिकै कहाँ छ भनेर जान अरे, हजुर ढोकामा छ भनेर जान भनेको छ नि त। सो कहिले हो? मे 14, 1948मा त जन्मेको पनि थिएन यहाँ कतिजना त, म पनि जन्मेको थिइनँ। तर जर्नी त्यहाँदेखि सुरु भएको, सुन्नुहोस् है, त्यो जर्नी त्यहाँदेखि सुरु भएको। सो प्रभुको जर्नीको चाहिँ जहिले पनि एउटा टाइमलाइन छ, टाइमलाइन छ। सो अब घरबाट है पितालाई अहिले पिता जाउँ म भनेर सोधेर बस्नु भएको छैन। जब उहाँ चाहिँ, जब तिमीले त्यो हाँगा पलाएको देख्छौ, उहाँ चाहिँ ढोकाबाट निस्किसक्नुभयो, is at the gates. उहाँ आगमनको लागि निस्किसक्नु भएको छ। तर अब त्यो भएको अहिले कति इयर्स भयो है? अहिले कति वर्ष भयो? 48देखि अहिले 77 इयर्स भयो, 77 इयर्स भयो। सो भन्नुको मतलब अब मैले अघि तपाईँलाई भनेँ नि, तपाईँले मलाई फोन गर्नुभयो सेकेन्ड कल, कहाँ छ भने गेटमा। तर अब त्यो जर्नी चाहिँ सपोज 2 आवर्सको छ भने चाहिँ 77 मिनट्स बितिसक्यो भने चाहिँ अब तपाईँलाई थाहा हुन्छ नि अब कतिमा आउँछ। हजुर, 77 मिनट्स बितिसक्यो भने चाहिँ अब नेक्स्ट 45 मिनट्स या 53 मिनट्समा अब आइपुग्छ भनिकन हामीलाई थाहा हुन्छ होइन। मैले जस्ट एउटा इक्जाम्पल दिएको। सो प्रभुले चाहिँ के भन्नुभयो, त्यति बेला चाहिँ तिमीहरूले जान, समर चाहिँ नजिक छ, किनभने त्यसको बादमा चाहिँ अर्को फिस्ट सुरु हुन्छ, फिस्ट अफ the ट्याबरनेकल सुरु हुन्छ, जो चाहिँ फिस्ट अफ the trumpet हो, त्यहाँदेखि डे अफ एटोनमेन्ट हो, अनि त्यहाँदेखि छाप्रो फिस्ट अफ the booths. अब त्यो समयदेखि चाहिँ सुरु भएको, अब आजभन्दाखेरि 70 इयर्स अगाडि। तर मकर्सहरू छ नि पृथ्वीमा, ठट्टा गर्नेहरू, नपत्याउनेहरू छ नि, नपत्याउनेहरू, ढिटहरू, हाँसो गर्नेहरू छ नि। तर उनीहरूले पत्याएन, उनीहरू हाँसो गर्यो भन्दैमा यो कुरा सत्य हुँदैन भन्ने चाहिँ छैन। अब फेरि अर्को टाइम लाइनलाई म देखाउँछु। अब हेर्नुहोस् है, यो एउटा टाइम लाइन भयो नि है। अब त्यसको 69 इयर्सको बादमा के भयो? अब फेरि अब स्टपेज बताएको छ नि त, स्टपेज कहाँ आइपुग्यो? तपाईँले फोन गरेर सोध्नुभयो। अब जस्तो कि अब म यहाँ हाम्रो घरको कन्टेक्स्टमा भन्छु है। म सपोज सिलगढीबाट आउँदैछु भने कहाँ आइपुग्यो भन्यो भने घरको मान्छेलाई मैले रम्फू आइपुग्यो भन्यो भने तपाईँलाई थाहा हुन्छ नि। अब रम्फूदेखि यता next 45 to 50 kilometers, almost 45 kilometers छ। अब चाहिँ 40 किलोमिटर छ। र तपाईँले प्लस माइनस ट्राफिक जाम है सबै कुराहरूलाई क्यालकुलेट गरेर यति बेला आउँछ। अब है तपाईँले खाना पकाउनु छ भने चाहिँ अब घरको मान्छेले भन्छ अब खाना बसाउँदै गर्दा हुन्छ, अब सब्जी पकाउँदै गर्दा हुन्छ, किनभने अब नेक्स्ट है 1.5 आवर 2 आवर्समा आइपुग्छ। सो के गर्यो, टक्कै घरको मान्छे आइपुग्दाखेरि खाना रेडी भएर पर्खिरहेको छ भने के भयो, खुसी। अन्त त प्रभुले के भन्नुभयो, म आउँदाखेरि चाहिँ तिमीहरूले चाहिँ काम गरिरहेको भेटाउनुपर्छ। सो हामीले टाइम लाइनलाई जान्यो भने चाहिँ के गर्छ, अब ओके प्रभु आउनुभएछ, सबै मिलाउँछौँ, सबै मिलाउँछौँ, जीवन मिलाउँछौँ, सबै कुना काप्ची सफा गरिकन, किनभने प्रभु कहाँ हुनुहुन्छ, आइपुग्न आँट्नु भएको छ। सो फिस्ट परमप्रभुको चाडले चाहिँ हामीलाई कस्तो सुन्दर तयारी हुने बताउँदैछ। अब तयारी हौ, तयारी हौ, तयारी हौ, तयारी हौ भनेर तयारी त हुनु नि, कहिले आउँछ थाहै छैन। तपाईँलाई कुन मिनट आइपुग्छ त्यो पो थाहा छैन त। तर पहिलो कोरिन्थी, पहिलो थेसलोनिकी 5 अध्यायको 1 पदमा के भनेको छ, प्रभुको दिन त्यो समय र बेलाको बारेमा चाहिँ तिमीहरू अरूहरू जस्तो अन्जान छैनौ भन्दैछ। अरूहरू पो अन्जान छ त, कोहरू चाहिँ अन्जान छ, जसले परमेश्वरको टाइम टेबललाई बुझेको छैन। सो फिस्ट चाहिँ परमेश्वरको टाइम लाइन हो नि त, टाइम लाइन हो। अब नेक्स्ट क्यालेन्डरमा देखाउँछु। फर्स्ट क्यालेन्डर बुझ्नुभयो हजुर? कति के रहेछ फर्स्ट क्यालेन्डरको साइन? जब नेभाराको हाँगा चाहिँ कमुलो भएर मुना पलाउँछ, त्यति बेला चाहिँ उहाँ चाहिँ कहाँ हुनुहुन्छ अरे? ढोकामै हुनुहुन्छ। त्यति बेला चाहिँ ग्रीष्म ऋतु आएछ भनेर थाहा पाउँछौँ। अनि त्यो जब तिमीले देख्छौ त्यति बेला चाहिँ तिमीले थाहा पाउनु उहाँ चाहिँ कहाँ हुनुहुन्छ? गेटमा। अब त्यहाँदेखि नेक्स्ट स्टपेजमा जान्छौँ हामी। हजुर रेडी हुनुहुन्छ नेक्स्ट स्टपेजको लागि? है नेक्स्ट स्टपेज, त्यहाँ नेक्स्ट स्टपेजको बारेमा बताएको छ। ओके, म यहाँ नेक्स्ट स्टपेजमा तपाईँहरू लानु पऱ्यो। अब नेक्स्ट स्टपेजमा आउँछ हामी। अब नेक्स्ट स्टपेज चाहिँ यहाँ छ। Next stoppage Revelation chapter 12, प्रकाश 12 अध्यायमा आउनुहोस्। प्रकाश 12 अध्याय, अनि तपाईँले यो नक्सालाई देखाउँछु है म। प्रकाश 12 अध्यायको 1, अर्को स्टपेजको कुरा गरेको छ। अब यो साइन चाहिँ कहिले देख्यो भने नि आफ्टर 69 इयर्स, 69 इयर्समा फेरि अर्को साइन देखा पर्यो, फेरि नेक्स्ट साइन देखा पर्यो। त्यहाँ के भनेर लेखेको छ नि, स्वर्गमा एउटा आश्चर्यजनक चिन्ह देखियो। सो प्रभु येशू ख्रीष्टको चेला यूहन्नाले एउटा साइन देख्दैछ स्वर्गमा। सो उसले देख्दै गरेको साइन अब यस्तो खालको सेलेस्टियल साइन थियो, या उसले अब भिजनमा एउटा नक्सा देख्यो, तर भन्दैछ स्वर्गमा आकाशमा एउटा साइन देख्यो। अनि त्यो चाहिँ के रहेछ भन्दाखेरि एउटा आश्चर्यजनक चिन्ह देख्यो, सूर्य पहिरेकी एउटा स्त्री देखा परे। सो अब तपाईँले यसो आकाशमा हेऱ्यो भने स्त्री देख्छ हजुर? केटीहरू देख्छ तपाईँले त्यहाँ? देख्दैन नि। त कतिजनाले त केटी केटी परेको बादल देख्यो भने ऊ यस्तै घोडा जस्तो बादल फोटो, बादलको फोटो खिच्दै हाल्यो, त्यस्तो खालको कुरा गरेको होइन। स्वर्गमा देखिने चिन्ह, स्वर्गमा आकाशमा चाहिँ तपाईँले के के देख्छ? लु सोध्नु पऱ्यो तपाईँले के के देख्छ आकाशमा? हजुर, घाम देख्छ, त्यहाँदेखि अरू जुन देख्छ, त्यहाँदेखि अरू ताराहरू देख्छ, अरू के देख्छ? हजुर, बादल देख्छ, अरू? हजुर, हामीले देख्ने कुरा त्यही हो नि त होइन, त्यही देख्छ। अब एकदमै मध्यरातमा घाम जुन पनि नलागेको रातमा हेऱ्यो भने नि ग्यालेक्सीहरू पनि देख्छ। एकदमै सूर्यग्रहण चन्द्रग्रहणहरू हुन्छ नि, त्यति बेला चाहिँ राम्रोसँगले हेऱ्यो भने पिलाइडिसहरू देख्छ, कन्स्टिलेसन तारापुञ्जहरू देख्छ।
तपाईँ रातको एकदम मध्यरात, एकदम चकिलो अँध्यारो रातमा बाहिर निस्केर खुल्ला आकाश छ भने नि तपाईँले ताराहरू देख्छ। सो तपाईँले यो देख्दै गर्नु हुँदाखेरि त्यो तारापुञ्जहरूको चाहिँ एउटा नाम छ, त्यसलाई नाम दिएको छ। तर त्यो नामलाई चाहिँ मान्छेले के गर्छ फेरि उसको राशि बनाउँछ। यो राशिको कुरा गरेको होइन मैले तारापुञ्जको कन्स्टिलेसन भन्छ इङ्ग्लिसमा। कन्स्टिलेसन भनेको के हो कसलाई थाहा छ नानीहरूलाई? कसलाई थाहा छ के हो एलियाना कन्स्टिलेसन भनेको? A group of star is called constellation. Good, याद रहेछ। ताराको एउटा पुञ्जलाई चाहिँ कन्स्टिलेसन भन्छ, तारापुञ्ज पनि भन्छ त्यसलाई, नक्षत्र पनि भन्छ है। सो तपाईँले कन्स्टिलेसन्सहरूको नाम छ नि, कन्स्टिलेसन्सहरूको नाम छ, थाहा छ तपाईँलाई? तपाईँले पढेको साइन्समा, जोग्राफीमा पढेको? हजुर, कन्स्टिलेसन्सहरूको तिमीहरूले पढेन? अरे हामी त पढेको त स्कुलमा अन्त, तिमीहरूले पक्का पनि सुत्छ होला है स्कुलमा पढाउँदाखेरि। पढेको? अरू दिदीहरूलाई सोध्नु पऱ्यो, पढेको कन्स्टिलेसनको नामहरू पढेको नि? नाम चाहिँ थाहा छैन, नसुर्ताउनुहोस्, तर पढेको होइन पढ्नु चाहिँ। कन्स्टिलेसनको नाम हुन्छ कि हुँदैन? हजुर हजुर, भाइहरू हुन्छ कि हुँदैन? हजुर, ला अहिलेको स्टुडेन्टहरू त है ध्यान दिँदैन रहेछ स्कुलमा, मैले थाहा पाइहालेँ है। साथीसँग जिस्काएको जिस्काएको है, पछाडिबाट कागज हेल्काउने खेल्दैछ होला है। कन्स्टिलेसनको नामहरू हुन्छ, जस्तो कि भर्गो, भर्गो चाहिँ कन्स्टिलेसनको नाम हो। कन्स्टिलेसन भनेको चाहिँ के अरे? अ ग्रुप अफ स्टार्स, ताराहरूको समूहलाई चाहिँ नक्षत्र या तारापुञ्ज भनिकन भन्छ। के भन्छ अरे? तारापुञ्ज। तारापुञ्ज भन्नुहोस् त। तारापुञ्ज भनेको चाहिँ नेपाली इङ्ग्लिसमा चाहिँ कन्स्टिलेसन्स। सो हामीले हेऱ्यो भने चाहिँ अब त्यहाँ हामीले पढ्यो नि, ग्रेट बियर, बियर भन्छ त्यसलाई होइन, भर्गो भन्छ, लियो भन्छ। त्यो चाहिँ के हो? कन्स्टिलेसन। जस्तो कि तपाईँले यहाँ एउटा देख्दै हुनुहुन्छ, यहाँ लियो कन्स्टिलेसन हो। यो लियो भनेको चाहिँ यस्तो खालको सिंह नै देख्छ होइन ब्याकग्राउन्डमा, तर यो तारालाई चाहिँ यसरी एउटा बिन्दु, ताराको बिन्दु जोड्दै गयो भने चाहिँ त्यो चाहिँ एउटा सिंहको आकारमा बनिन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यसलाई के भनेको? लियो। लियो भनेको लायन भनेको, सिंह भनेको। अब त्यस्तै प्रकारले यो अब कन्या भन्छ इङ्ग्लिसमा, भर्गो भन्छ इङ्ग्लिसमा होइन ल्याटिनमा। त्यो भर्गो भनेको चाहिँ के हो? एउटा स्त्री भनेको। सो बाइबलले चाहिँ के भन्दैछ? स्वर्गमा एउटा आश्चर्यजनक चिन्ह देख्यो। सो उसले हेर्दैछ, उसले रेभलेसनमा देख्दैछ है, उसले देख्दैछ, उसले एउटा चिन्ह देख्यो अरे। अनि त्यो चिन्ह चाहिँ के देख्यो अरे भन्दाखेरि चाहिँ सूर्य, एउटा चिन्ह देख्यो र सूर्य पहिरेको एउटा स्त्री देखा परी। सो यो बाहिरको जुन चाहिँ हाम्रो युनिभर्स छ नि, हामी जुन चाहिँ ब्रह्माण्डमा छौँ, यो ब्रह्माण्ड चाहिँ एक्सप्यान्ड भएको भएको छ, मुभ गरेको गरेको छ, फिक्स ठाउँमा छैन। जस्तो कि हाम्रो सोलर सिस्टम छ, मुभ गर्दैछ त्यो, एभ्रिथिङ is moving, किन लाइफ छ नि त त्यसमा, मुभिङ छ। तर त्यो मुभ गर्दै गर्दाखेरि चाहिँ जस्तो अब यो भर्गो छ, त्यो आफ्नो ग्रुपमा बसिरहेको छ है, तर स्टार्सहरू पनि हल्लिँदैछ। तपाईँ राति बिहानको 2-3 बजीतिर उठेर माथि आकाशलाई राम्रोसँगले हेर्नुभयो भने नि, कुनै दिन अब तपाईँको भयो भने हेर्नुहोस्, नबिसाई हेरेको हेरेको गर्नुहोस्। म हेर्थेँ पहिला, मलाई मजा लाग्थ्यो हेर्नु। नबिसाई हेर्नुपर्छ कि तपाईँहरूले नि त्यहाँ ताराहरू सरेको देख्छ, मुभ गरेको देख्छ, बिस्तारै मुभ गर्छ तर गर्दै गरेको हुन्छ। तर तपाईँ एक टक लगाएरै हेर्नुपर्छ, तपाईँको नेकेड आईले पनि देख्छ त्यो चाहिँ। सो उसले के देख्यो भने उसले त्यो कन्स्टिलेसनलाई देख्दैछ। सो त्यो कन्स्टिलेसनलाई हेर्दै गर्दाखेरि उसलाई पनि स्त्री जस्तै देखिँदैछ, तर त्यो कन्स्टिलेसनको अलाइनमेन्ट चाहिँ यस्तो प्रकारले थियो कि उसले चाहिँ टाउकोमा चाहिँ 12वटा ताराको मुकुट लगाएको थियो। सो यो घटना चाहिँ, यो अलाइनमेन्ट चाहिँ कहिले भयो भन्दाखेरि चाहिँ यो अलाइनमेन्ट चाहिँ 23 सेप्टेम्बर 2017, 2017मा के थियो भन्नुहोस् त? यो दिन फिस्ट अफ the lord थियो।
तुरैको चाड थियो त्यो दिन, तुरैको चाड थियो। किनभने it was marking something, केही कुरा भन्दै थियो। सो प्रभुले चाहिँ जे पनि गर्नुहुन्छ, उहाँले गर्नुहुने कुरा चाहिँ उत्पत्ति 1:14 परमेश्वरले अन्तरिक्षमा है ज्योति बनाउनु भयो, दिन र रातलाई छुटाउनलाई, है तिनीहरूलाई चाहिँ चिन्हको निम्ति ठहराएको चाडको लागि, दिनको लागि अनि वर्षको लागि परमेश्वरले राखिदिनु भएको थियो, परमेश्वरले राखिदिनु भएको छ। सो जब जब पनि प्रभु येशू ख्रीष्ट जन्मिनु भयो त्यति बेला पूर्वको ज्ञानी मान्छेहरूले आएर मत्तीको किताब 2 अध्यायमा के भनेको छ? प्रभु येशू ख्रीष्ट जन्मेको चाहिँ उनीहरूले कसरी थाहा पायो? ती यरुसलेमको मान्छेले चाहिँ थाहा पाएको थिएन, ती बेथलेहेमको मान्छेहरूले थाहा पाएको थिएन, तर पूर्वको ज्ञानी मान्छेहरू आयो भनेको छ, मेजाई भनेको छ इङ्ग्लिसमा। अनि के भनेको छ? एकैछिन तपाईँ मत्तीको किताब 2 अध्यायमा आउनुहोस् त यो कुरालाई बुझ्नलाई। है एभ्रिथिङ, हरेक कुरा, प्रभुको हरेक कुरा चाहिँ प्रभुले माथि बिलबोर्डमा राखिदिनुहुन्छ। म्याथ्यू च्याप्टर 2 खोल्नु सबैजनाले, एकछिन बुकमार्क रेभुलेसन त्यहाँ राख्नुहोस्। अघि मत्तीको 2 अध्याय आउनुहोस्। 2 अध्यायको अब यहाँ पूर्वको ज्योतिषीहरू भनेको छ। यो ज्योतिषीहरू भनेको चाहिँ नि त्यो यसो भाग्यरेखा पढ्ने है बाबाहरूको कुरा गरेको होइन, एस्ट्रोनोमर्सहरूको कुरा गरेको, those who study the stars. अब यो 23 सेप्टेम्बरको साइन कसले थाहा पाएको? स्टार्स स्टडी गर्नेहरूले नै पाएको हो नि त, उनीहरूले थाहा पाएको हो। सो यहाँ के भन्दैछ हेर्नु, म्याथ्यू च्याप्टर 2 भर्स 2, सबैले सँगै पढौँ ल। मत्ती 2:2, मत्ती 2:2 के लेखेको छ? मत्ती 2:2 र 3लाई हेरौँ हामी, 1 र 2लाई पढौँ ल, सँगै पढौँ है। पायो नानीहरूले? म्याथ्यू च्याप्टर 2 पायो? 1 र 2लाई पढौँ ल। 1 2 3। हेरोद राजाको समयमा यहूदियाको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने, यहूदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। कहाँ देखे अरे उनीहरूले? के देखे अरे? तारा। स्वर्गदूतले आएर उनीहरूलाई बताएको थिएन त्यो चाहिँ। उनीहरूले के देखेको हो? तारा देख्यो, पूर्वमा तारा देख्यो। किनभने प्रभु येशू ख्रीष्ट देखा पर्नुहुने अगमबानी छ, उहाँको ताराको अगमबानी छ। गन्तीको किताब 24 अध्यायमा गएर पढ्यो भने प्रभु येशू ख्रीष्टको ताराको कुरा गरेको छ। त्यो चाहिँ हाम्रो घरमा ल्याएर तारा झुन्डाउनु भनेको होइन। कतिजना चाहिँ त्यस्तो भन्यो भने फेरि त्यसो भए त अब यो 2017 को हो भने त फेरि बाघ झुन्डाउनु पर्यो, सिंह झुन्डाउनु पर्यो है। नबुझ्दाखेरि चाहिँ हो त्यस्तो हुन्छ है। सो नेपालीमा भनेको छ नि, म आग्राको कुरा गर्दैछु, उसले गाग्राको कुरा गर्छ भन्छ नि। सुन्नुहोस्, यो चाहिँ परमेश्वरले प्रोफेटिक साइन दिनुभएको, this is a prophetic sign. अनि त्यो साइन उनीहरूले बुझ्यो, उनीहरूले हेऱ्यो, जसले खोज्छ त्यसले भेटाउँछ। प्रभुले पहिल्यै भनिदिनु भयो नि त, उत्पत्ति 1:14मै भनिदिनु भयो, म राखिदिँदैछु त्यहाँ, मैले त्यहाँ राखिदिइरहेको छु, मैले आकाशमा नि त्यो साइन राखिदिइरहेको छु। सो प्रभु येशू ख्रीष्ट जन्मिनु हुँदाखेरि पनि त्यही साइनलाई हामी त्यहाँ देख्छौँ। सो फर्स्ट साइन कतिमा थियो अघि? मत्तीको किताब 24 अध्यायमा प्रभुले के भन्नुभयो? नेभाराको रुखबाट तिमीहरूले के गर्यो? एउटा शिक्षा ल्याऊ। फर्स्ट साइन मत्तीको किताब 24 अध्यायको 32मा एउटा साइन छ। अब गेटमा त्यति बेला हो भने चाहिँ अब त्यहाँदेखि सेकेन्ड साइन पनि छ नि त फेरि। त्यो साइन चाहिँ कहिले देखेको? अघि मैले तपाईँलाई देखायो। सेकेन्ड साइन चाहिँ रेभलेसन च्याप्टर 12 को साइन चाहिँ कहिले देख्यो? 23 सेप्टेम्बर 2017। जन्मेको थियो तपाईँहरू? हजुर, 23 सेप्टेम्बर 2017 को को जन्मेको थियो? जन्मिसकेकोहरू को को थियो पृथ्वीमा हुनेहरू? ओके है, प्राय थियो। हाम्रो टाइममा यो घटना घट्नु ग्रेट न्युज होइन हजुर?
कस्तो न्युज हो यो? ए त्यस्तो हुँदै गर्छ नि, सुन पानी हाले पनि फ्याटेक फ्याटेक, नुन पानी हाले पनि फ्याटेक फ्याटेक भन्ने जस्तै होइन नि। यदि यो चाहिँ मेरो समयमा हो भने चाहिँ म त झन् बेसी तयारी हुनुपर्ने। यूहन्नाले त त्यो आकाशमा चिन्ह त्यो कहिले देखेको, 2000 वर्ष अगाडि। तर उसले 2000 वर्ष अगाडि देखेको कुरा चाहिँ आज म पृथ्वीमा हुँदाखेरि हुँदैछ। अब 1948मा अघि मैले सोधेँ को को जन्मेको थियो, प्रायः जन्मेको थिएन। तर अब यो साइन हुँदाखेरि त छ नि हामी यो पृथ्वीमा। त्यसको मतलब चाहिँ हामी कति तयारी हुनुपर्ने। अब त्यहाँदेखि 2018 आयो, सुन्नुहोस्। अब त्यहाँदेखि म तपाईँलाई भन्छु, 2018 आयो, 17को बादमा कति आउँछ? 19 है सामेल, कति आउँछ 17को बादमा? 18 आउँछ। ओके, 18। अब 2018मा चाहिँ अघि जुन चाहिँ इजरायल एउटा नेसन भएको थियो नि है, त्यो भएको चाहिँ 70 इयर्स पुरा भएको थियो। 70 इयर्स। 70 इयर्सले चाहिँ के देखाउँछ भने नि, क्याप्टिभिटीदेखि फर्किने हो, रिटर्निङ अफ the exile. जब इजरायलहरू बेबिलोनको क्याप्टिभिटीमा फसेको थियो, उनीहरू 70 इयर्समा फर्केको, रिटर्निङ, फर्किने समय। सो प्रभुले भन्नुभयो आकाशको सारसलाई पनि आफ्नो घर फर्किने समय थाहा छ, कुरले ढुकुरलाई पनि थाहा छ, कर्याङ कुरुङलाई पनि थाहा छ, तर मेरो प्रजाले चाहिँ जान्दैन। अब त्यसले चाहिँ नि एउटा टाइम अफ रिटर्निङ। एन्ड 2017-18देखि चाहिँ नि है हाम्रो जातिमा पनि यो फिस्टको टिचिङ आउन थाल्यो, फिस्टको टिचिङ आउन थाल्यो। हुन त अरू अरू जस्तो अमेरिकन चर्चेसहरूले, अरू चर्चेसहरूले त पहिलादेखि नै यो कुरालाई, यो रहस्यहरूलाई बुझेको थियो, तर उनीहरूले बोल्डली भन्नु सकेन या किन भनेन थाहा छैन, I don't know. तर प्रभुले हामीलाई भन्नुभयो, सुन्नुहोस्। अनि बाइबलमा भनेको छ कि अघिल्लोहरू चाहिँ पछिल्लो हुन्छ, पछिल्लोहरू चाहिँ अघिल्लो हुन्छ। त्यहाँदेखि 2018मा 70 इयर्स भयो इजरायल एउटा नेसन भएको कति इयर्स भएछ? 17। ओके, अब तपाईँहरूलाई एउटा क्विज, कतिको ज्ञानी रहेछ तपाईँहरू, सबैजना नै ज्ञानी छ। तर 2019मा के भयो? हजुर हजुर, गोरु लड्यो? हजुर, अब के भयो 2019मा? कोभिड। अब त्यो घटना भयो नि, आकाशमा त्यो घटना देख्दैछ। त्यहाँदेखि पृथ्वीमा फेरि अरू साइन्सहरू देखा पर्दैछ, अरू साइन्सहरू देखा पर्दैछ। अनि त्यो साइन्समा चाहिँ नि अब फर्स्टमा कोभिड आयो। अनि त्यहाँ चाहिँ सेतो घोडाको विषयमा कुरा गरेको छ प्रकाश। कति भयो बोलेको, ए निकै लामो भइसकेछ है। अब यो एउटा पढ्छु मैले तपाईँलाई टाइम लाइन देखाएको, बुझ्नुभयो आज टाइम लाइन? हजुर, यहाँदेखि उता भन्नु, हजुर एउटा टाइम लाइन भन्छु, सो that तपाईँ टाइम लाइनलाई फलो गरोस् भनेकन। हावामा मुक्का हानेको होइन नि त यो, हावामा मुक्का हाने त तपाईँलाई मैले एउटा टाइम, अर्को टाइम, अर्को टाइम बताउँदै लाँदैछु। सो यो टाइम लाइनको म अर्को पालि आउँदाखेरि फेरि यसको यो टाइम लाइनको एउटा चार्ट बनाउँछु म। सो यो अहिले भन्दै गरेको टाइम लाइनको एउटा चार्ट चाहिँ कस्तो थियो भन्दाखेरि it was like this. अब त्यसलाई हामीले टाइम एउटा टाइमको चार्ट बनाउनु भने यो चार्ट मात्रै बुझाउँछु, अरू मेसेज बादमा बुझाउँला। यहाँ हामीले के देख्छौँ भन्दाखेरि मत्ती 24को कति थियो अघि? 24को 32, 32मा हामीले एउटा प्रोफेसी देख्छौँ, फिग ट्री है। त्यहाँदेखि आफ्टर 69 इयर्स, 59 वर्षमा अर्को प्रोफेसी पुरा देख्दैछौँ, रेभलेसन 12को 1 एन्ड 2, 1, 12को 1 देख्दैछ। त्यसको बादमा अब यति यो हुँदै गर्दाखेरि यो 2000 इयर्समा एउटा नेसन भएको थियो, 14 मे 1948मा। त्यहाँदेखि त्यसको 69 इयर्सको बादमा फिस्ट अफ ट्रम्पेट्समा 23 सेप्टेम्बर 2017मा रेभलेसन च्याप्टर 12को 1को साइन देखा पर्यो। सो त्यो कति थियो? 69 इयर्स है। त्यहाँदेखि 2018मा कति इयर्स पुरा भयो? 70 इयर्स। सो 70 इयर्सले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ रिटर्निङ, नेपालीमा पनि बनाउँछु म अर्को पालि, नसुताउनुहोस्, रिटर्निङ अफ क्याप्टिभिटी 70 इयर्समा देखाउँछ। त्यहाँदेखि 2019, अब यो यस्तो यस्तो यो त मेरो रफ भइरहेको छ, सुपर रफ भइरहेको छ, यसलाई म अर्गनाइज गर्छु अर्को पालि। 2019मा हामी के देख्छौँ? पेन्डेमिक देख्छौँ। त्यहाँदेखि हामीले 2019मा हामीले एउटा पेन्डेमिक देख्छौँ। त्यहाँदेखि राइट आफ्टर the pandemic हामी के देख्छौँ? वार सुरु भइहाल्यो। टर्की, यो मिडल इस्टमा वार हुन थाल्यो, रसिया, युक्रेन है, यो सबै लडाइँ सुरु भयो। कि अब त्यो घोडाको नक्सालाई तपाईँले हेर्नु भने नि कस्तो थियो भन्दाखेरि नि, त्यो घोडाको नक्सालाई अब यहाँ मैले तपाईँलाई देखाउनु पर्यो, कहाँ छ यो खोज्नुपर्छ। ओके, सो फर्स्ट सिलमा सेतो घोडा छ, सेतो घोडा छ, त्यसले चाहिँ डिसेप्सन देखाउँछ। त्यहाँदेखि एक किसिमको डिसेप्सन आयो पृथ्वीमा है, यस्तो किसिमको भ्रममा आज हामी कसैको केही कुरा पनि पत्याउनै सक्दैनौँ, बढ्दै बढ्दै गयो। त्यहाँदेखि रातो घोडा लडाइँ देखाउँछ। अब सिल चाहिँ एकदमै अर्गनाइज्ड म्यानरमा खोलिएको छ नि त, अर्गनाइज्ड म्यानरमा। त्यहाँदेखि अर्को महँगाई देखाउँछ। अब महँगाईको त हामी कुरै नगरौँ, एउटा हातमा तराजु भएको। त्यहाँदेखि चौथो घोडा जो चाहिँ पेल कलर थियो, त्यसले चाहिँ के लिएर आउँदैछ भन्दाखेरि त्यसले चाहिँ अनिकाल, तरवार, अनिकाल, महामारी र पृथ्वीको जङ्गली जानवरद्वारा मार्ने। सो यो सबै कुराहरू नि एक्ज्याक्टली त्यही टाइम लाइन अनुसार फलो हुँदै जाँदैछ, फलो हुँदै जाँदैछ। त्यो चाहिँ कस्तो हो भने अहिले चाहिँ हामीले चाहिँ नि, म तपाईँलाई पानीको भाँडामा हालेर पानी तताएको इक्जाम्पल देखाउँछु नि है, त्यस्तै हो मोरलेस, भाँडामा पानी हालेर तताएको जस्तै नै हो। त्यो तात्तिँदै जाँदैछ, तात्तिँदै जाँदैछ, इन्टेन्सिटी बढ्दै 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 जाँदैछ। त्यहाँदेखि त हामी त सोसियल डिस्टेन्सिङ भन्ने समयलाई सुन्यौँ है, म्यान्डेटरी भन्ने शब्दलाई सुन्यौँ 2019देखि है, थुप्रो कुराहरूलाई देख्यौँ हामीले, थुप्रो कुराहरूलाई न्यू नर्मल भन्ने है शब्दलाई सुन्यौँ हामीले। यो सबै कुराहरू चाहिँ नि केलाई मार्क गर्दैछ भन्दाखेरि चाहिँ अब यसले चाहिँ फिफ्थ सिललाई मार्क गर्छ। यो कुरालाई म अर्को पालि मजाले एक्सप्लेन गर्छु तपाईँहरूलाई, किनभने अब मान्छेको मनमा प्रश्न छ नि, ऱ्याप्चर कहिले हुन्छ, ऱ्याप्चर चाहिँ कहिले हुन्छ भनिकन। त्यो प्रश्नलाई एड्रेस गर्नको लागि चाहिँ आज एउटा राम्रो ग्राउन्डलाई यहाँसम्म बिल्ड गरेको छु मैले है। अब नेक्स्ट टाइम तपाईँलाई यो ग्राउन्डमाथि फेरि अझै क्लियर एक्सप्लेनेसन म दिन चाहन्छु। सो म विश्वास गर्छु तपाईँले केही नक्सा त पाउनुभयो। आज केही नबुझ्नेले पनि कता कता नेवाराको हाँगा भए पनि कता कता बुझेको जस्तो चाहिँ भयो होला है। तर कसरी एउटाको बादमा अर्को, अर्कोको बादमा अर्को, अर्कोको बादमा अर्को, त्यो प्रोफेसी चाहिँ सरर खोलिँदै जाँदैछ, खोलिँदै जाँदैछ। पाप गर्ने समय होइन, पश्चाताप गर्ने समय हो। ढिट हुने समय होइन, नम्र हुने समय हो। अटेरी हुने समय होइन, घर फर्किने समय हो है। यति बेला नि प्रभुदेखि टाढो जाने समय होइन, प्रभुलाई स्वागत गर्नुको लागि पुरा तयारी भएर दुलहीले आउनुहोस् दुलहा भन्ने समय हो। हामी चाहिँ त्यो टाइमहरूभित्र पस्दैछौँ। सो म विश्वास गर्छु आज यहाँ निकै लामो भयो, अब यसको बादमा फेरि अरू प्रार्थना छ।
र त्यस कारणले गर्दाखेरि चाहिँ हामी यो कुरालाई बुझ्छौँ अनि हामी फेरि पनि यो कुरालाई सिक्दै जानेछौँ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस् हामीहरू प्रार्थना गरौँ। आजको वचन सुन्दै गर्दाखेरि यसले के तपाईँलाई तयारी हुनमा लिड गर्दैछ या तपाईँलाई लाग्छ यो जस्ट एनदर मेसेज? तर वचनले भन्छ जसको कान छ त्यसले सुनोस्, आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ। हामी संसारकै कुरा गर्दैछौँ, संसारकै कुरा मन पर्दैछ, हामी म प्रभुको हो भनेर मुखले चाहिँ भन्दैछौँ, तर हृदय दिएको छैन भने आज एकपल्ट तपाईँले आफ्नो हृदय प्रभुलाई दिनुहोस्। आज शहीदको गन्ती पुरा हुने दिन हो भने त उहाँ आज नै आउनुहुन्छ। हृदय प्रभुलाई दिनुहोस्। प्रभु हामी यति बेला तपाईँको अगाडि आउँछौँ। तपाईँको वचनले आज हामीलाई सिकाउनु भएको छ हामी यस संसारको होइनौँ भनिकन। प्रभु आज यो वचन अनुसार हामी संसारको होइनौँ, तर प्रभु हामी तपाईँको हौँ। यस कारणले प्रभु यो सत्यतामा हामीहरू सबैजना अगाडि बढ्न सकौँ। आज जुन वचन तपाईँले हामीलाई देखाउनु भएको छ, यो वचनले चाहिँ हाम्रो हृदयमा फियर अफ the lord आएको होस्। परमेश्वरको भय चाहिँ ज्ञानको सुरु हो। परमेश्वरको भयले चाहिँ खराबीदेखि जोग्याउँछ। परमेश्वरको भय चाहिँ स्वच्छ छ, हृदयलाई जागृत गराउँछ भनिकन तपाईँको वचनले भन्छ। धन्यवाद प्रभु, आजको वचन अनुसार हामी सबैजना तपाईँको कुराहरूमा ढालिन सकौँ र तपाईँलाई महिमा भएको होस्। धन्यवाद सम्पूर्ण कुराको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन।